नमस्ते, 안녕하세요। म SJN sir Korean language institute बुटवलबाट तामनगरदेखि विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद जोशी। सदाझै शनिबार हामीले अनलाइन इक्जाम भिडियो डिस्क्राइब लिएर आउने क्रममा आज पनि यो भिडियो लिएर आएका छौँ। तपाईहरुलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट भने गर्न नभुल्नुहोला। भन्दै हामीले प्रत्येक दिन साँझ 8 बजेदेखि लाइभ भिडियो पनि लिएर आउँदै गरेका छौँ। तपाईहरुलाई त्यो भिडियोले चाहिँ कस्तो सहयोग पुगेको छ त्यो पनि कमेन्ट गर्न भने नभुल्नुहोला। भन्दै हामी आज लगभग सेट 42 मा पुगिसकेका छौँ। आजको सेट 42 लाई चाहिँ हेर्न भने नछुटाउनुहोला भन्दै यो भिडियोको चाहिँ सुरुवात गर्न गइरहेका छौँ। ल तपाईहरुले ध्यानसँग हेर्नुहोला र के कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। ल हामी 1 देखि 2 नम्बरदेखि सुरु गरौँ। ल यहाँ भन्छ थाउम खुरीमुल भन्छ, दिएको चित्रलाई फोगो हेरेर मान्नन थानना मुन्जाङ्गुल खुरुसिप्सियो भन्छ, मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्छ। यो चाहिँ दुईतिरबाट चाहिँ महिलाहरू चाहिँ एउटा काठको फ्ल्यागमा चाहिँ है महिलाहरू अथवा साना बच्चाहरूले अरिन्दुरी भन्छ। खासमा चाहिँ कोरियामा चाहिँ अरिन्दुरी भन्छ, बच्चाहरूले चाहिँ खेल्ने खेल हो यो है, अरुन्दुरी भन्छ, बच्चाहरूले खेल्ने खेल हो, जसलाई हामी नलतुइगी भनेर भन्छ है, नलतुइगी भनेर भन्छ। यी बच्चाहरूले ओ यहाँबाट यसले चाहिँ बढी जसले बढी उछिटियो, जसले चाहिँ बढी उसँग उछिटिन सक्यो त्यसको चाहिँ जित हुने भन्ने कुरा चाहिँ खेलेर चाहिँ प्रतिस्पर्धा गर्ने गर्छन् है। रमाइलोको लागि खेल्ने एउटा कोरियाको परम्परागत खेल रहेको छ। अब हेरौँ कति नम्बरमा छ त अब नलतुइगी भन्ने कुरा हेरौँ। ल 1 नम्बरमा भन्छ हाम्रो थुओनोरी। थुओनोरी भनेको चाहिँ भाला फ्याँक्ने खेल भनेर भन्छ है। थुओनोरी भनेको भाला फ्याँक्ने खेल भनेर भन्छ, भाला फ्याँक्ने खेल है, जसमा चाहिँ मेन भनेको यसमा चाहिँ वासाल भन्ने कुरा हुन्छ। वासाल, वासाल भनेको चाहिँ हाम्रो रहेको छ तीर भन्छ। वासाल भनेको तीर है, वासाल भनेको तीर हो। तीरलाई चाहिँ फ्याँकेर चाहिँ निश्चित दूरीमा चाहिँ राखेका चाहिँ, जस्तै हामी हाँगारी पनि भन्छ यसको लागि। हाँगारी भनेको चाहिँ काठको भाँडो है, हाँगारी काठको भाँडोमा चाहिँ तीर फ्याँक्ने खेललाई भनेर भनिन्छ है हाँगारी। वासाल भन्ने कुरा। फेङ्गी छिगी भन्छ। फेङ्गी छिगी भनेको चाहिँ भुरुङ भन्छ है, भुरुङ। अब यसको लागि चाहिँ मेन भनेको चाहिँ वनपुल मोयाङ पनि भन्छ है, वनपुल मोयाङ भनेर भन्छ एउटा त शङ्ख स्वरूपको भनेर भन्छ है, वनपुल मोयाङको काठबाट बनेको भन्छ, वनपुल मोयाङ रो मान्दुन भन्छ, वनपुल मोयाङ रो मान्दुन है। काठको स्वरूपबाट चाहिँ के अरे हाम्रो शङ्ख स्वरूप भन्छ यसलाई, शङ्ख स्वरूप। वनपुल भनेको शङ्खको है, शङ्खको स्वरूपबाट बनेको भन्छ। युन्नोरी भनेको चाहिँ त्रिपासा भन्ने कुरा है, युन्नोरी भनेको त्रिपासा भन्ने कुरा भइहाल्यो। अनि त्यसै गरी हाम्रो नलतुइगी भन्छ। नलतुइगी भनेको चाहिँ काठमा उफ्रिएर खेल्ने खेल भन्छ है, काठमा उफ्रिएर खेल्ने खेल भन्ने कुरा, काठमा उफ्रिएर खेल्ने खेल हो भन्यो भने अब थोनोरी यो होइन, काठमा चाहिँ उफ्रिएर खेल्ने खेल, फेङ्गी छिकी पनि होइन, युन्नोरी पनि होइन। आन्सर भन्ने हाम्रो नलतुइगी इम्निदा भन्छ है। नलतुइगी भनेको चाहिँ काठमा चाहिँ उफ्रिएर खेल्ने कोरियाको परम्परागत खेल रहेको छ। यसको आन्सर 1 नम्बरको आन्सर रहेको छ 4 नम्बर। ल अब भने अगाडि हेरौँ, अब 2 नम्बरमा के छ भन्ने कुरा है। 2 नम्बरमा हेरौँ त यहाँनिर एउटा तराजुको चिन्ह दिएको छ है, तराजु, यो चाहिँ तराजु दिएको छ, जसलाई के पनि भन्छ, जसलाई सुगन भनेको टावल है। 1 नम्बरमा भन्छ सुगन, सुगन भनेको त टावल हो। टावलले सोनुल थाक्सुमिदा हातलाई पुछ्छ ठिक छ, तर यो माथिको टावल होइन। मिल्ते भन्छ, मिल्ते भनेको पोछा है, मिल्ते भनेको पोछा हो। अब पोछाले फादागुल थाक्सुमिदा भुइँलाई त पुछ्छ ठिक छ, फादागुल थाक्ता ठिक छ, तर यो मिल्दे होइन। अमाङ भन्छ जाली, सेङसनुल छाप्सुमिदा भन्छ। अमाङ भनेको चाहिँ जाली है, जाल भन्छ, माछा मार्ने जाल।
अमाङले चाहिँ सेङसनुल छाप सुम्निदा भन्छ, माछा समाउँछ हो, माछा समाउँछ, तर यो अमाङ होइन। छनछिङ भने पनि तराजु रहेको छ है, तराजु। तराजुले चाहिँ मुगेरुल छेम्निदा भन्छ, तल नाप्छ। छङछिङ भनेको पनि तराजु हो है, छङछिङ भनेको पनि तराजी। त्यसै गरी छेजुङ्गे पनि भन्छ, छेजुङ्गी है, छेजुङ्गी भने पनि हाम्रो चाहिँ शरीरको मापन नाप्ने उसलाई तराजुलाई पनि भन्छ। छनछिङ भने पनि तराजु है, छङछिङ भनेको चाहिँ तराजु रहेको छ। आन्सर चाहिँ हाम्रो 4 नम्बर, जसले मुगेरुल छेम्निदा भन्छ, तलको चाहिँ मापन गर्छ भन्ने कुरा है। यो चाहिँ छनछिङ हो है, छनछिङ भन्छ तराजु भन्ने कुरा। ल यसको आन्सर पनि 4 नम्बर रहेको छ है, 2 नम्बरको आन्सर पनि 4 नम्बर। ल त्यसो भए अब भने हामी 3 नम्बरलाई हेर्दैछौँ। 3 नम्बरमा के भनेको छ भन्ने कुरा हेरौँ। 3 नम्बरमा भन्छ फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो भन्छ है। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। यो चाहिँ मिल्लिङ मेसिन हो है, यसलाई चाहिँ मिल्लिङ मेसिन भन्छ। मिल्लिङ मेसिन जसको काम के हो, यहाँनिर प्वाल पार्ने, खुमङ्गुल तुल्था पनि हुन्छ है, प्वाल पनि पार्छ, खुमङ्गुल तुल्था पनि हो, प्वाल पार्ने है, प्वाल पार्ने काम गर्छ। त्यसै गरी यसले चाहिँ तास्ने काम गर्छ, बाहिरबाट सतहलाई चाहिँ मिलाउने काम गर्छ। भन्यो भने मिल्लिङ मेसिनलाई चाहिँ अब कोरियनमा चाहिँ अब यसरी मिल्लिङ मेसिन भनेर भन्छ, मिल्लिङ मसिन भनेर भन्छ है। अब हेरौँ, मल्लिङ मेसिन भन्ने कुरा भएन है, आन्सर चाहिँ 2 नम्बर मिल्लिङ मेसिन भन्ने कुरा है, माल भन्ने कुरा भएन र मूल भन्ने कुरा भएन भने 3 नम्बरको फिनखानमा चाहिँ खुमङ्गुल तुल्था अथवा चाहिँ यसले विभिन्न काठहरूलाई चाहिँ बाहिरी सतहबाट चाहिँ तासेर चाहिँ मिलाउने काम गर्छ भन्यो भने यसको आन्सर रहेको छ मिल्लिङ मेसिन भन्ने कुरा, 2 नम्बर आन्सर। ल त्यसो भए अब भने हामी 4 नम्बरलाई हेरौँ। ल 4 नम्बरमा के भनेको छ हेर्नु त, थाउम खुरिमुल फोगो ख्वान्गे इन्धन खुरिमुल खोरु सिप्सियो भन्छ। दिएको चाहिँ चित्रलाई हेरेर होइन, थाउमुल फोगो भन्ने कुरा है, दिएको चित्रलाई हेरेर चाहिँ सम्बन्ध भएको चित्र छान्नुहोस् भन्छ। थोकी भनेको खरायो है, थोकी भनेको चाहिँ खरायो। अनि यो थोकी भनेको के हो भने यो थोकी भनेको बन्चरो है, यो थोकी भनेको खरायो, तर यो थोकी भनेको चाहिँ बन्चरो भन्छ है। यो त भेडा भइहाल्यो, याङ भइहाल्यो है, याङ भने भेडा भइहाल्यो, भएन। यो भनेको चाहिँ हाँस भइहाल्यो है, यो हाँस भइहाल्यो, ओरी भन्ने कुरा भइहाल्यो है, ओरी भन्ने हाँस भइहाल्यो। अनि त्यसै गरी यो भनेको 4 नम्बर के अरे 3 नम्बर आउँछ थोकी रहेको छ, 4 नम्बरमा चाहिँ माल घोडा भन्ने कुरा भएन है। ल ओरिजिनल थोकीलाई चाहिँ हाम्रो के भन्छ भने ओरिजिनल थोकी भनेको कुखुरा के अरे हाम्रो खरायो भयो र डुप्लिकेट थोकी भनेको बन्चरोलाई चाहिँ थोकी भन्छ है। ल अब भने हामी मिचुललाई हेर्नेछौँ। ल यहाँ हेर्नु त, थाउमजुङ मिचुल छिन फुबुनी मान्नुन मुन्जाङुल खोरु सिप्सियो भनेको छ। दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। ल 1 नम्बरमा हेर्नु त, फुलकोची खुगिरुल छल्दा नेयो भन्छ। फुलकोची भनेको चाहिँ आगोको झिल्का भन्छ है, फुलकोची भनेको आगोको झिल्का, फुलकोची भनेको आगोको झिल्का। खुगी भनेको साइज भन्छ है, साइजलाई चाहिँ छल्ता नेयो भन्छ, छल्ता नादा भन्ने कुरा है, छल्ता नादा भन्ने कुरा, छल्सा खादा भन्ने कुरा, छारुदा भन्ने कुरा, यी सबै काट्नु। छल्ता नादा भने काट्नु, छल्सा खादा भने काट्नु, छारुदा भनेको काट्नु भन्छ। अब साइजलाई काट्ने होइन, साइजलाई चाहिँ मिलाउने भन्ने कुरा हुन्छ है। फुलकोची खुगिरुल आगोको झिल्काको साइजलाई चाहिँ कम गर्ने कि बढी गर्ने। जस्तै हामीले ग्यास वेल्डिङ गर्दाखेरि चाहिँ आगोको झिल्को याखादा भन्ने कुरा कमजोर हुनु र खाँगादा भन्ने कुरा बलियो हुनु पऱ्यो हो नि त।
हो। अब आगोको झिल्कालाई चाहिँ काट्नु भन्ने हुँदैन, आगोको झिल्का चाहिँ मिलाउनु भन्ने कुरा हुन्छ भने यो भएन 1 नम्बर। खिगे आम्न्यगुल छोजरेयो भन्छ है। खिगे मेसिनको चाहिँ आम्न्यक भनेको चाहिँ चाप अथवा दबाब भन्ने कुरा है, प्रेसर, मेसिनको प्रेसरलाई चाहिँ छोजरेयो भन्छ। छोजरादा भने चाहिँ कायम गर्नु अथवा मिलाउनु भन्ने कुरा हो नि त, मिलाउनु अथवा कायम गर्नु भन्ने कुरा, मिलाउनु हो त नि। मेसिनको प्रेसरलाई चाहिँ मिलाउने भन्ने कुरा आन्सर पनि 2 नम्बर रहेको छ। 3 नम्बरमा छाङ्गोए ओन्दोरुल फोगानेयो भन्छ। गोदामको तापक्रमलाई चाहिँ फोगानेयो भनेको स्टोर गर्ने होइन, यहाँनिर युजी आधा भन्ने कुरा हो है, युजी आधा भन्ने कुरा लाग्छ। तापक्रमलाई जहिले पनि कायम गर्नु भन्ने कुरा हुन्छ, स्टोर गर्ने भन्ने कुरा हुँदैन भनेपछि 3 नम्बर भएन। छागपचाङे छाङमुनुल छिसिहेयो भन्छ। कार्यस्थलको चाहिँ छाङमुनुल झ्याललाई चाहिँ छिसिहादा भनेर निर्देशन गर्नु भन्छ है, निर्देशन गर्नु। अब चाहिँ यो कार्यस्थलको झ्याललाई छिसिहादा भने कुनै पनि काम गर्न चाहिँ निर्देश गर्ने कुरा, कुनै पनि कसैलाई केही कुराको निर्देश गर्ने कुरा हो भन्यो भने त्यो कार्यस्थलको झ्याललाई त हामीले निर्देशन गर्न मिल्दैन, मिल्दैन भन्यो भने आन्सर पनि हुँदैन है। छिसिहादा भने अरूलाई कुनै पनि काम गर्न निर्देशन गर्नु, अराउनु जस्तो कुराहरूमा लाग्छ भन्यो भने यो मिलेन भन्यो भने आन्सर चाहिँ 2 नम्बर रहेको छ। 1 नम्बर भएन, 3 नम्बर पनि भएन, 4 नम्बर पनि भएन, आन्सर चाहिँ 5 नम्बरको आन्सर 2 नम्बर रहेको छ। ल अब भने 6 नम्बरलाई हेरौँ, 6 नम्बरले के भन्छ भन्ने कुरा। के भन्छ 6 नम्बरले? थाउमुन हाङ्गुगे छोआनान साने छोसा इम्निदा भन्छ। दिएको चाहिँ कोरियाको चाहिँ कोरियनहरूले मन पराउने साने पहाडको छोसा इम्निदा भन्छ, अनुसन्धान हो भनेको छ है। छोसा भनेको अनुसन्धान हो। खुरेफुरुल फोगो भन्छ, ग्राफलाई हेरेर मान्नुन गसुल भन्छ, मिल्ने कुरालाई खोरुसिप्स्यो छान्नुहोस् भनेको छ। दिएको कुरा चाहिँ कोरियनहरूले चाहिँ मन पराउने पहाडको अनुसन्धान हो, ग्राफमा हेरेर चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्छ। हेर्नु त, हाङ्गुगिने छोआनान सान भन्छ, कोरियाले चाहिँ कोरियनहरूले मन पराउने पहाड। सुरुमा चाहिँ हाम्रो सराक्सान पहाड रहेको छ, सराक्सान पहाड चाहिँ 40 पुगेको छ है। सुरुमा चाहिँ खाजाङ मान्था भन्ने कुरा सराक्सान पहाड 1 नम्बरमा भयो। त्यस नम्बरमा हाम्रो खिथा भन्छ है, अन्य पहाडहरू चाहिँ 2 नम्बरमा अन्य पहाड रहेको छ। त्यसै गरी छिरिसान भन्ने कुरा चाहिँ तेस्रो नम्बरमा रहेको छ है, तेस्रो नम्बरमा धेरै रहेको छ। त्यसै गरी फुखानसान भन्छ, फुखानसान भन्ने कुरा चाहिँ चौथो नम्बरमा र नेजाङसान भनेको चाहिँ पाँचौँ नम्बरमा अथवा चाहिँ पाँचौँ नम्बरमा धेरै र फर्स्ट नम्बरमा थोरै है। त्यसै गरी दोस्रो नम्बरमा थोरै, तेस्रो नम्बरमा थोरै, चौथो नम्बरमा थोरै, पाँचौँ नम्बरमा थोरै, फर्स्ट नम्बरमा धेरै, दोस्रो नम्बरमा धेरै, दोस्रो नम्बरमा धेरै, तेस्रो नम्बरमा धेरै, चौथो नम्बरमा धेरै र पाँचौँ नम्बरमा धेरै गरेर चाहिँ यो रहेको छ है। ल भने यिनीहरूमा चाहिँ यिनीहरूलाई हेर्दाखेरि सबैलाई हेर्दाखेरि हाम्रो तोकखात्ता भन्ने कुरा छैन है, तोकखात्ता उस्तै भन्ने कुरा पनि छैन, थोङ्गिरादा भने पनि उस्तै हुनु हो है, थोङ्गिरादा पनि छैन भने अब हाम्रो चाहिँ अप्सनमा चाहिँ तोकखात्ता र थोङ्गिरादा भन्ने कुरा चाहिँ जस्तो सुकै अवस्थामा पनि मिल्ने भएन। हामीले सजिलोको लागि एकदम छोटो तरिका सोच्नको लागि भने ल हेरौँ त, फुखानसाने थु बन्चेरो छोआनन हाङ्गुगिन मानसुम्निदा भन्छ है। फुखानसानले चाहिँ दोस्रो नम्बरमा छोआनन मन पराउने कोरियनहरू चाहिँ मानसुम्निदा भन्छन्, धेरै छन् भने। अब के भन्यो भने फुखानलाई चाहिँ दोस्रो नम्बरमा धेरै कोरियन मान्छेहरूले मन पराउँछन् भन्छ। अब फुखानसान कति छ? दोस्रो नम्बरमा धेरै के अरे छक्सुम्निदा चाहिँ हो, मानसुम्निदा चाहिँ होइन, छक्सुम्निदा चाहिँ हो। फुकानसान चाहिँ दोस्रो नम्बरमा चाहिँ थोरै मान्छे कोरियन मान्छेहरूले मन पराउँछन् हो, धेरै मान्छेहरूले मन पराउँछन् भन्ने कुरा होइन, एक नम्बर मिलेन। नेजाङसान बोदा छिरिसान छोआनन हाङ्गुगिनी मानसुम्निदा भनेर भनेको छ। नेजाङसान पहाड भन्दा चाहिँ छिरी पहाडलाई चाहिँ छोआनन मन पराउने हाङ्गुगिनिन भन्छ, कोरियनहरू चाहिँ मानसुम्निदा धेरै छन् भन्छ। ल नेजाङसान भन्ने कुरा कति छ? नेजाङसान सबैभन्दा थोरै छ। र दोस्रोमा छिरिसान भन्छ, छिरी पहाडले मन पराउने कोरियनहरू चाहिँ धेरै छन् भन्छ, छिरिसान पनि धेरै छ।
है। नेजाङसान भन्दा त छिरिसान धेरै छ नि त, आन्सर पनि 2 नम्बर नै भइहाल्यो। ल हेर्नु अब 3 र 4 लाई पनि हेरौँ। सराक्साने छोआनन हाङ्गुगिन छेइल छक्सुमिदा भन्छ। सराक्सानलाई चाहिँ मन पराउने कोरियन सबैभन्दा थोरै छन् भन्छ, सबैभन्दा धेरै छन्, 1 नम्बरमा रहेको छ, 3 नम्बर मिलेन। सराक्सानुल छोआनन सारामधुरी छलबानी नमसुम्निदा भन्छ। सराक्सानलाई चाहिँ मन पराउने मान्छेहरू चाहिँ छलबानी नमसुम्निदा आधा कटेका छन् भन्छ। हामीले आधा हुनको लागि के भनेको थियौँ पहिले नै, 50 प्लस 50 प्लस भन्यो भने छलबानी नम्दा भन्न मिल्छ नै। छलबानी नम्दा भन्नको लागि हामीले 50 प्लस हुनुपर्छ, तर अहिलेसम्म यो चाहिँ कति छ मात्रै 40% मन पराएका छन् भन्यो भने अब भने हामीले छलबानी नम्दा भन्न मिल्दैन। 4 नम्बर आन्सर पनि भएन भने अब हाम्रो आन्सर रहेको छ 2 नम्बर है। नेजाङसान भन्दा चाहिँ छिरिसानलाई मन पराउने कोरियनहरू धेरै छन् भन्ने कुरा आन्सर 2। ल 6 को आन्सर 2 रहेको छ। त्यसै गरी 7 मा हेर्नु त थाउम नेङ्गवा ख्वान्गे नन खुरी मुल खोरु सिप्स्यो भनेको छ। ल दिएको विषयसँग सम्बन्ध भएको चित्र के हो भन्छ है। कुन चित्र हो, के को चित्र हो भन्ने कुरा हो। यो चाहिँ के को चित्र हो त? यो भनेको चाहिँ गल्फको हो है। गल्फ खेलिरहेको छ, गल्फको चित्र हो। 1 नम्बरमा छुक्कु भने फुटबल हो, फुटबल भन्ने कुरा होइन। नुङ्गु भनेको चाहिँ बास्केटबल भन्छ, बास्केटबल पनि होइन यो। यागु भनेको चाहिँ बेसबल, बेसबल पनि होइन यो। खुल्फु भनेको चाहिँ गल्फ। यो आन्सर रहेको छ 4 नम्बर, खुल्फु भनेको चाहिँ गल्फ रहेको छ, यसलाई चाहिँ गल्फ भन्छ है। ल अब भने 8 नम्बरलाई हेरौँ। 8 नम्बरले के भन्छ भन्छ, थाउम थान्दवा फान्दै मारुन मौसम क्या भन्छ। दिएको चाहिँ शब्दको फान्दै मारुल मौसम क्या भन्छ, विपरीत कुरा चाहिँ के हो भनेर भनेको छ। ल हेरौँ त यो शब्दसँग यो इबेरादा भनेको के हो भन्ने कुरा। इबेरादा भनेको चाहिँ बिछोड हुनु भन्ने कुरा हो है। इबेरादा भनेको बिछोड हुनु भन्छ, बिछोड हुनु अथवा छुट्टिनु भन्ने कुरा हो। छुट्टिनु अथवा बिछोड हुनु भन्छ इबेरादा भनेको। अब चाहिँ इबेरादा भनेको छुट्टिनु अथवा बिछोड हुनु हो भने के होला त? छङ्गादा भनेको चाहिँ निर्धारण गर्नु, छङ्गादा भनेको निर्धारण गर्नु। त्यसै गरी हेअजिदा भन्छ, हेअजिदा भनेको बिछोड हुनु, बिछोड हुनु। यो चाहिँ अब के भयो? यो चाहिँ फिसुत भयो है, यो चाहिँ फिसुत भयो, फिसुतान, यो भनेको फिसुतान भयो। अब फोजाङ आधा भन्छ, फोजाङ आधा भने प्याकिङ गर्नु, प्याकिङ गर्नु। अब बिछोड हुनुको चाहिँ प्याकिङ गर्नु भन्न मिल्दैन है। फान्दे भने छङ्गादा निर्धारण गर्नु नि मिलेन। मान्नादा भनेको भेट्नु हो, बिछोड हुनुको चाहिँ भेट्नु अथवा छुट्टिनुको भेटिनु भन्ने आन्सर पनि 4 नम्बर रहेको छ है। हेजिदा भएन, फोजाङ आधा भएन, छङ्गादा भएन। आन्सर चाहिँ हाम्रो 8 नम्बरको 4 नम्बर रहेको छ, भेट्नु भन्ने कुरा। इबेरादा अथवा हेजिदा भनेको चाहिँ बिछोड हुनु अथवा छुट्टिनु, कुनैसँग सम्बन्ध छुट्टिनु अथवा चाहिँ हामीले चाहिँ कतै जाँदाखेरि मान्छे दुई मान्छेहरू छुट्टिनुमा चाहिँ इबेरादाको प्रयोग गरिन्छ भने आन्सर पनि 4 नम्बर मान्नदा रहेको छ। ल अब भने हामी हेरौँ थाउम थान्नवा ख्वान्गे इन्धन गसुन मौसमनिका भनेर भनेको छ। दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो भनेर भन्छ। सुअब भनेको कक्षा हो है, सुअब भनेको कक्षा रहेको छ। अब सुअबुल थुत्ता कक्षा लिनु है, आन्सर चाहिँ सम्बन्ध भएको चाहिँ 1 नम्बर नै भइहाल्यो। सुअबुल थुत्ता भनेको चाहिँ कक्षा लिनु भन्ने कुरा हो है, कक्षा लिनु भन्छ। सुअबुल थुत्ता भनेको कक्षा लिनु भन्ने कुरा हुन्छ। थुल्दा भनेको चाहिँ उचाल्नु हो, उचाल्नु अथवा समय लाग्नु भन्छ। थुल्दा भनेको उचाल्नु अथवा समय लाग्नु भन्ने कुरा हो, यो मिलेन। मुत्ता भनेको सोध्नु अथवा गाड्नु भन्छ।
मुत्ता भनेको सोध्नु अथवा गाड्नु भन्ने कुरा होइन। थादा भनेको चाहिँ चढ्नु अथवा प्राप्त गर्नु भन्छ, चढ्नु पनि हो प्राप्त गर्नु पनि हो भन्छ है, चढ्नु पनि हो प्राप्त गर्नु पनि हो भन्छ। के प्राप्त गर्नु भने कुनै पनि हामीले डकुमेन्टहरू अथवा चाहिँ भिसा प्राप्त गर्नु, जस्तै छागेकचुङ भन्छ, भिसाको प्रमाणपत्रहरू चाहिँ प्राप्त गर्दाखेरि पनि हाम्रो थादा लाग्छ है, प्राप्त गर्नु भन्ने कुरा। आन्सर चाहिँ रहेको छ हाम्रो 1 नम्बर सुअबुल थुत्ता भन्ने कुरा, कक्षा लिनु भन्ने आन्सर 1 नम्बर 9 को। ल अब भने 10 नम्बरलाई हेरौँ। 10 नम्बरले भन्छ यी फ्योजनन मुसुन तुसिमिका भनेर भनेको छ। हेर्नु त, यी थाउम फ्योजिका भन्ने कुरा है, दिएको चाहिँ साङ्केतिक चिन्हले चाहिँ तुसानन अर्थ दिने कसुन मसुमिका कुरा चाहिँ के हो भनेर भनेको छ। ल यहाँ के भनेको छ भने खोङसाजुङ भने चाहिँ निर्माण भइरहेको भनेको, निर्माण भइरहेको छ भने हो, निर्माण भइरहेको छ, खोङसाजुङ निर्माण भइरहेको छ। अब अगाडि चाहिँ यो बाटो दिएको छ भने यो बाटोमा चाहिँ निर्माण भइरहेको छ भने हो, यो अगाडि चाहिँ निर्माण भइरहेको छ। अब चाहिँ तपाईँले उहे हाँस्यो भनेको चाहिँ दायाँतिर जानुहोस् भने हो है, दायाँतिर जानुहोस्। अब चाहिँ दायाँतिर जानुहोस्, यो बाटोमा निर्माण भइरहेको छ, अब यहाँबाट दायाँतिर जानुहोस् भन्यो भने उहेजन हाँस्यो भन्छ है, उहोइजन हाँस्यो, दायाँतिर जानुहोस् भन्ने कुरा। ल हेर्नु त 1 नम्बरमा खुङसा जाङ्रो खारेम्यान उहेजन हासिप्सियो भन्छ, निर्माण स्थलतिर चाहिँ जाने हो भने उहेजन हासिप्सियो भन्छ, दायाँ जानुहोस् भन्छ। निर्माण स्थलतिर जाने हो भने होइन, यो के हो भने अगाडि निर्माण भइरहेको छ बाटो अथवा कुनै कुनै कार्य भइरहेको छ, अब त्यो बाटो नजानुहोस् भनेको निर्माण स्थलतिर जाने हो भने दायाँतिर जानुहोस् भन्ने कुरा होइन। खोङसा जुङे छुसारुल हाजी मास्यो भन्छ, निर्माण भइरहेको भएर चाहिँ निर्माण स्थलमा चाहिँ पार्किङ नगर्नुहोस् भन्ने कुरा, पार्किङको कुरा होइन, यो गाडी चाहिँ निषेध भनेको छ, उहे हाँस्यो भनेको छ, मिलेन। खुङसारुल हागो इसुनिका उहेजन हासिप्सियो भनेको छ, निर्माण भइरहेकाले भन्छ, अगाडि चाहिँ निर्माण भइरहेकाले उहेजन हासिप्सियो भन्छ, दायाँतिर जानुहोस्, अगाडि निर्माण भइरहेको छ त्यही भएर दायाँतिर जानुहोस् भन्ने कुरा आन्सर पनि 3 नम्बर रहेको छ। 4ले के भन्छ, खोङसा जाङ्गेसनन आन्जनमोरुल छाग्यङ हाँस्यो भन्छ, निर्माण स्थल अथवा चाहिँ कार्यस्थलमा चाहिँ निर्माण स्थलमा चाहिँ आन्जनमोरुल सुरक्षित हेलमेटलाई चाहिँ छाग्यङ हासिप्सियो भन्छ, लगाउनुहोस् भन्ने कुरा। सुरक्षित हेलमेटको कुरा पनि छैन यहाँनिर, उहेजन हासिप्सियो भनेको छ, दायाँतिर जानुहोस् भन्ने कुरा गरेको छ भने यो पनि भएन। 10को आन्सर रहेको छ 3 नम्बर है, खोङसारुल हागो सुनिका उहेजन हासिप्सियो भन्ने कुरा आन्सर रहेको छ। अब भने 11 नम्बरलाई हेर्नेछौँ हामी। ल 11 नम्बरमा भन्छ थाउम खुरिमुल सुन्सदेरो माचेस्यो भन्छ, तलको चित्रलाई क्रमअनुसार मिलाउनुहोस् भन्छ। सुरुमा यन्नालिगी भन्छ, यन्नालिगी भनेको चाहिँ चङ्गा उडाउने कुरा है, चङ्गा उडाउने भने हो, चङ्गा उडाउने, यन्नालिगी चङ्गा उडाउने। त्यसपछि फेङ्गी छिगी भन्छ, त्यसपछिको रहेको छ भुरुङ खेल्ने भने हो है, फेङ्गी छिगी भनेको चाहिँ भुरुङ। त्यसपछि नलतुगी भन्छ, नलतुगी भनेको चाहिँ हाम्रो काठमा उफ्रिएर खेल्ने खेल भन्छ है, काठमा उफ्रिएर खेल्ने खेल भन्ने कुरा, काठमा उफ्रिएर खेल्ने खेल। त्यसपछि सिरुम भन्छ है, सिरुम भन्ने कुरा सिरुम हो है, सिरुम भनेको कुस्ती भन्छ, सिरुम भनेको कुस्ती। यन्नालिगी चङ्गा उडाउने सुरुमा, त्यसपछि फेङ्गिसीको भुरुङ खेल्ने कुरा, त्यसपछि चाहिँ हाम्रो नल्तुकी भन्छ काठमा उफ्रिएर चाहिँ खेल्ने खेल, त्यसपछि सिरुम भनेको चाहिँ कुस्ती रहेको छ। ल हेरौँ त अब हाम्रो सुरुमा चाहिँ यन्नालिगी भन्छ चङ्गा उडाउने भन्ने कुरा। चङ्गा उडाउने कतिमा उडाइरहेको छ? चङ्गा चाहिँ सी नम्बरमा है, चङ्गा चाहिँ सी नम्बरमा उडाइरहेको छ। त्यसपछि फेङ्गिछिकी भुरुङ चाहिँ कतिखेर भुरुङ चाहिँ हाम्रो बी नम्बरमा, भुरुङ चाहिँ बी नम्बरमा खेल्ला। त्यसपछि नल्तुकी भन्छ, नल्तुकी भनेको काठमा उफ्रिएर खेल्ने खेल भन्ने कुरा चाहिँ हाम्रो डी नम्बरमा, है, यो चाहिँ नलतुगी हो। अनि यो चाहिँ यन्नालिगी भइहाल्यो। यो भनेको चाहिँ भुरुङ। अब भनेको यो भनेको सिरुम भन्ने कुरा है, सिरुम भन्ने कुस्ती, सिरुम कुस्ती रहेको छ भने ए नम्बर सिबिडिए, सिबिडिए भन्ने कुरा है। सुरुमा सी, त्यसपछि बी, त्यसपछि डी, त्यसपछि ए, सिबिडिए भन्ने कुरा कतिमा छ? एबिसिडी भएन, बिएसिडी भएन, सिबिडिए है, सिबिडिए आन्सर चाहिँ 3 नम्बर रहेको छ। 4 नम्बरमा सिबिएडी चाहिँ होइन है, सिबिडिए भन्ने कुरा। 11 को आन्सर 2 नम्बर, के अरे 3 नम्बर है, सरी। र 11 को आन्सर 3 रहेको छ। अब भने हामी 12 देखि अगाडि हेरौँ। फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खोरो सिप्सियो भनेको छ। ल, खाली ठाउँमा भित्र जाने सबैभन्दा अति मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। ल हेरौँ त के जान्छ होला भित्र। ल, 1 नम्बरमा भन्छ थरवसयो भन्छ। थरवसयो भनेको चाहिँ फोहोर भयो भनेको है, फोहोर भयो, थरवसयो फोहोर भयो। 2 नम्बरमा भन्छ खिबुनी छोआसयो भन्छ, मुड राम्रो भयो भन्छ, मुड राम्रो भयो। त्यसै गरी फुलखो हेसयो भन्छ है, असहज भयो भनेको, असहज भयो। त्यसै गरी मारेसयो भने चाहिँ कुरा गरे भने, मारेसयो कुरा गरे, फुलको हेसयो असहज भयो, खिबुनी छुवासयो मुड राम्रो भयो, थरवसयो फोहोर भयो भन्ने कुरा है। ल हेरौँ त, अझै खिरुल खानन्दे अत्तन आजसिगा खेसोक छनुवा बनोरुल मुरस भन्छ है। हिजो चाहिँ खिरुल खानन्दे भन्छ बाटोमा जाने बेलामा भने है, हिजो चाहिँ बाटोमा जाने बेलामा चाहिँ अत्तन भनेको चाहिँ कुनै आजसिगा भन्छ, कुनै अङ्कलले चाहिँ खेसोक लगातार रूपमा चाहिँ छनुवा बनोरुल फोन नम्बरलाई मुरस भन्छ, सोधेर भनेको छ है। हिजो चाहिँ बाटोमा जाने बेलामा कुनै अङ्कलले चाहिँ लगातार फोन नम्बर सोधेर डट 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 भनेको छ। त्यसपछि नाले भन्छ खुरेयो त्यस्तो र छङमाल खिबुनी आन्छ्वाकेत्सयो भन्छ, साँच्चीकै मुड चाहिँ राम्रो भएन होला भनेर है। मेन के अरे हाम्रो आत अत यत हेत गेत्ता भनेको के हो भने पास्टको कुरालाई चाहिँ सोच्दै है, कसैको पास्टको कुरालाई सोच्दै चाहिँ भन्ने कुरा हो भन्यो भने साँच्चै चाहिँ मुड चाहिँ राम्रो भएन होला भनेर सोधेको है। मुड तपाईँको साँच्चै राम्रो भएन होला, तो फेरि खुरम्यान सिङ्गो हाँस्यो भन्छ। फेरि त्यस्तो हो भने त है, खुरम्यान त्यस्तो हो भने सिङ्गो हाँस्यो भन्छ, रिपोर्ट गर्नुहोस् भनेको छ। त्यसो हो भने रिपोर्ट गर्नुहोस् है, साँच्चै मुड नराम्रो भयो होला, त्यसो हो भने रिपोर्ट गर्नुहोस् भन्छ। अब के भएको होला त? फोहोर भन्ने कुरा भएन है यहाँनिर। हिजो चाहिँ बाटोमा जाने बेलामा कुनै अङ्कलले लगातार फोन नम्बर सोधेर फेरि खिबुनी छोवासय भन्छ, मुड राम्रो भएको थियो भने यहाँनिर त्यसो भए चाहिँ मुड पक्कै पनि साँच्चै त्यसो भए मुड चाहिँ नराम्रो भयो होला भन्ने मिलेन यहाँनिर मुड राम्रो भन्ने। फुलको हेसयो भन्छ, असहज भयो हो। हिजो चाहिँ बाटोमा जाने बेला कुनै अङ्कलले लगातार फोन नम्बर सोधेर चाहिँ असहज भयो भन्ने कुरा आन्सर 3 नम्बर। अब असहज के अरे लगातार फोन नम्बरलाई चाहिँ सोधेर कुरा गरे भन्न मिलेन यहाँनिर, किनभने तलको अप्सनले बताएको छ। आन्सर चाहिँ हाम्रो 3 नम्बर फुलको हेसयो है। हिजो अङ्कलले बाटोमा चाहिँ कुरा गरेको थियो है, कुनै अङ्कलले लगातार फोन नम्बर सोधेको थियो, त्यही भएर चाहिँ म असहज भएँ भन्यो भने त्यसपछि नाले के भन्छ, त्यस्तो हो र साँच्चै चाहिँ मुड चाहिँ राम्रो भएन होला, फेरि चाहिँ रिपोर्ट गर्नुहोस् भनेको छ है। फेरि पुलिसमै कल गर्ने कुरा, पुलिसमै कल गर्नुहोस् भन्ने कुरा पनि है। ल अब भने 13 नम्बरमा हेर्नु, 13 नम्बरको आन्सर कति हुन्छ, कति लाउनु भएको थियो, पक्कै पनि मिलेको छ होला है। हेरौँ, फोजुङ हेसयो भन्छ, फोजुङ आधा भने चाहिँ ग्यारेन्टी गर्नु अथवा चाहिँ सुरक्षित गर्नु भन्छ, सुरक्षित गरे भनेर बुझौँ यहाँनिर है, सुरक्षित गरे भनेर, सुरक्षित गरे। एमए हेसयो भन्छ, अग्रिम खरिद गरे भन्छ, अग्रिम खरिद गरे भन्छ। यो भने कस्तोमा लाग्छ, एमए आधा भनेको चाहिँ हाम्रो टिकटहरू भन्छ है, जस्तै हाङगोङ फ्यो भन्ने कुरा है, फिएङ्गी फ्यो भनौँ यसलाई, फिएङ्गी फ्यो, प्लेन टिकट है, प्लेन टिकटहरू। त्यसै गरी हाम्रो खिछा फ्यो, बसको टिकटहरू, के अरे रेलको टिकटहरू, यिनी टिकटहरूमा चाहिँ मेन कुराहरू चाहिँ प्लेनको टिकटहरूमा लाग्छ। किनभने जसले चाहिँ हाम्रो प्लेनका टिकटहरू अथवा चाहिँ हामीले रेलका टिकटहरू पछि दिन्छौँ भनेर टार्न सकिँदैन है। त्यस्ता कुराहरूमा चाहिँ हामीले अगाडि नै बुकिङ गर्दाखेरि पनि हामीले अगाडि नै पैसा तिरेर गर्नुपर्छ। त्यस्तो बसको पनि हामीले टिकट काट्दाखेरि काउन्टरमा जाने हो भने के हुन्छ, बसको टिकट काट्दा पनि हामीले अगाडि नै पैसा तिरेर दिनुपर्छ। यदि हामीले चाहिँ पैसा तिरेनौँ भने उनीहरूलाई यसै सिट राखिदिनुहोस् भनेर कसैले पनि राख्दैन, सिटै राख्दैन है, यसै राखिदिनुहोस् पछि दिन्छु। हामीले चाहिँ साउजीसँग भने पो, आफ्नो चिनी जानेको मान्छे छ भने पो त्यस्तो गर्छ, नत्र त हामीले काउन्टरबाटै त्यस्तो गर्न मिल्दैन। त्यस्ता हकमा चाहिँ हाम्रो टिकटहरू खरिद गर्ने बेलामा विशेष गरी एमी हादा लाग्छ है, एमी हादा नै लाग्छ, ए खादा लाग्न मिल्दैन। तर हामीले चाहिँ अन्य कुराहरूमा चाहिँ ए खादा भन्ने कुरा, होटेलहरू बुकिङ गर्नु है, त्यसै गरी अन्य कुराहरूमा चाहिँ हाम्रो ए खादा लाग्छ, होटेलहरू बुकिङ गर्नु, जहाँमा चाहिँ हामीले अगाडि पैसा नतिरिकन अथवा चाहिँ केही पैसा तिरेर चाहिँ हामीले बुकिङ गर्न सक्छौँ, त्यस्तोमा चाहिँ हाम्रो ए खादा लाग्छ। ए खादा भनेको चाहिँ बुकिङ गर्नु भन्ने कुरा, ए खादा भनेको चाहिँ बुकिङ गर्नु। छुमुनादा भन्छ, छुमुनादा भने बुकिङ गरे भने है, बुकिङ गरे भन्ने कुरा। त्यसै गरी छुमुनेसयो भन्छ, अर्डर गरे भनेको छ। ल हेरौँ त अब 3 नम्बर 13 ले भन्छ युगाते खाजो खागो सौरे यहेङुल खालकम्निदा भन्छ। बिदाको बेलामा चाहिँ खाजो खागो परिवारसँग सौरे सौलमा चाहिँ यहेङुल खालकम्निदा भन्छ, भ्रमणमा जानेछु भन्छ। बिदाको बेला चाहिँ परिवारसँगै सौलको भ्रमणमा जानेछु। सागो छोउन होथेरी इस भन्छ, सस्तो र छोउन राम्रो होथेरी होटेल चाहिँ इस भई के अरे भएर चाहिँ है, सस्तो र चाहिँ राम्रो होटेल भएर ओनुल आज चाहिँ अब के हुन्छ, आज चाहिँ सुरक्षित गरे भन्न मिलेन। एमे आधा भनेको होटलमा चाहिँ अग्रिम खरिद गर्नु भने होटलमा लाग्दैन, होटलमा लाग्ने भनेको सिधै ए खादा है, ए खेसयो भन्छ, आजै अग्रिम खरिद गरे होइन, बुकिङ गरे भनेको अग्रिम खरिद गरे भन्न मिलेन, यो टिकटहरूमा लाग्छ। भन्यो भने होटललाई बुकिङ गर्नुहरूमा चाहिँ जहिले पनि हाम्रो ए खेसयो भन्ने कुरा, बुकिङ गरे भन्ने कुरा लाग्छ है। ए खेसयो भन्छ, आन्सर चाहिँ बुकिङ गरे भन्ने कुरा 3 नम्बर आन्सर। अर्डर गरे भन्न मिलेन, किनभने रेलको टिकट के अरे हाम्रो होटललाई चाहिँ अर्डर गर्ने कुरा भएन है, होटललाई नै अर्डर गर्ने कुरा भएन, बरु खाना कुरो आएको थियो भने चाहिँ अर्डर गरे भन्ने हुन्थ्यो। 4 नम्बर पनि भएन। बिदाको बेला परिवारसँग चाहिँ सौलको भ्रमणमा जानेछौँ, सस्तो र राम्रो होटेल भएर चाहिँ आज होटेल बुकिङ गरे भन्ने कुरा आन्सर 3 नम्बर। ल त्यसो भए अब भने हामी 14 नम्बरलाई हेरौँ, 14 नम्बरलाई के भन्छ भन्ने कुरा। ल 14 नम्बरमा खुरेस भन्छ। खुरेस भनेको सुरुमा चाहिँ त्यसैले है, अगाडिको कामसँग सम्बन्धित छ भने त्यसैले भन्ने कुरा है, खुरेस त्यसैले। खुरम्यान त्यसो भयो भने भन्छ है, त्यसो हो भने त्यसो भयो भने भन्ने कुरा। अब यो चाहिँ अगाडिको कुनै पनि काम भएर चाहिँ पछाडि चाहिँ सम्भावित नतिजा जनाउँछ। मेन उमेन जस्तै हो, तर यसले चाहिँ के जनाउँछ, अगाडिको वाक्य सकेर चाहिँ पछाडि भन्ने कुरा अर्को वाक्य जोड्ने बेलामा चाहिँ मेन उमेन जस्तै प्रयोग गरिने, पछाडि सम्भावित कुराहरू आउने। तर यो भनेको चाहिँ वाक्यको अन्तिममा होइन कि वाक्यको चाहिँ बिचमा आउँछ, दुईटा वाक्यलाई जोड्ने बेला बिचमा आउँछ। त्यसो भयो भने खुरिगो भनेको साथै भन्छ है, खुरिगो भनेको साथै एउटा काम चाहिँ छ र त्यो सँगै अलि अरू काम पनि आयो। जस्तै पेन्सिल किन्छु साथसाथै कलम पनि किन्छु है, किन्ने कुराहरू सँगसँगै आएको छ भने चाहिँ हाम्रो खुरिगो साथै किन्ने मात्रै होइन कि यस्ता कुराहरू, जस्तै पेन्सिल किन्छु कलम किन्छु, पेन्सिल किन्छु साथै कलम किन्छु, पेन्सिल किन्छु र कलम किन्छु भन्नु र पेन्सिलको साथसाथै कलम पनि किन्छु भन्ने यस्ता यस्ता कुराहरूमा चाहिँ खुरिगो लाग्छ। खुरक्षिमान भन्छ त्यसो गरे तापनि भन्छ है, खुरक्षिमान भनेको चाहिँ त्यसो भए तापनि भन्ने कुरा, त्यसो भए तापनि भन्छ। ल खुरक्षिमान त्यसो भए तापनि। अब हेरौँ त 작업장에서 कार्यस्थलमा चाहिँ इराल्ते काम गर्ने बेला 항상 सधैँ 작업복을 입어야 돼요 भन्छ, कार्यपोसाकलाई लगाउनु पर्छ। कार्यस्थलमा काम गर्ने बेलामा चाहिँ सधैँ कार्यपोसाक लगाउनै पर्छ। डट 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 출근한 भन्छ, काममा प्रस्थान गरेको हुइएपछि फारो तुरुन्तै 작업복으로 भन्छ, कार्यपोसाकको रूपमा खाराइपको भन्छ परिवर्तन गरेर इरुल सिचाकेयो भन्छ, काम सुरु गर्छन् भनेछ। अब हामीले के बुझौँ भने कार्यस्थलमा चाहिँ काम गर्ने बेलामा चाहिँ सधैँ कार्यपोसाक लगाउनु पर्छ। डट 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 कार्यस्थलमा चाहिँ पुगेपछि है, काममा प्रस्थान गरेपछि तुरुन्तै चाहिँ हामीले के गर्नुपर्छ, कार्यपोसाकलाई चाहिँ परिवर्तन गरेर चाहिँ काम सुरु गर्नुपर्छ भनेको छ। अब के होला त? त्यसैले कि त्यसो भयो भने है, अब चाहिँ सधैँ त्यस्तो लगाउनु पर्छ, त्यसो भयो भने काममा प्रस्थान, त्यसो भयो भने त अब म्यान उम्यान पछि त सम्भावित कुरा हुनु पर्यो है, सम्भावित कुरा होइन, यो चाहिँ अनिवार्य रूपमा गर्ने कुरा हो है। भन्यो भने अगाडि र पछाडिकोसँग सम्बन्धित पनि छ, काम गर्ने बेलामा चाहिँ सधैँ कार्यपोसाक लगाउनु पर्छ। त्यसैले कार्यस्थलमा पुगिसकेपछि तुरुन्तै कार्यपोसाकलाई परिवर्तन गरेर काम सुरु गर्नुपर्छ भन्ने आन्सर चाहिँ 1 नम्बर, त्यसैले भन्ने कुरा हुन्छ यहाँनिर। त्यसो भयो भने भन्न मिल्दैन, यो भनेको सम्भावित कुरा हो है। कुनै पनि काम म चाहिँ कोरियन भाषा पास भएँ भने अथवा मैले कोरियन भाषा पास गर्छु होला, त्यसो भयो भने म कोरिया जान सक्छु भन्ने कुरा सम्भावित कुराहरूमा चाहिँ खुरेमेन। खुरिगो भनेको साथै भन्ने कुरा भएन। यहाँनिर के हुनु पर्थ्यो भने छागप चाङ्गेछ इराल्ते हाङछाङ छागप बोगुल इबया दोयो खुरिगो आन्जन मोरुल आन्जन मोदो छाग्योङ हेया दोयो, सुरक्षित हेलमेट पनि लगाउनै पर्छ भन्ने कुरा, त्यस्ता कुराहरू गरेको थियो भने हामीले चाहिँ खुरिगो लगाउँथ्यौँ, मिलेन। खुरक्षिमान भन्छ कार्यस्थललाई चाहिँ काम गर्ने बेला सधैँ कार्यपोसाक लगाउनु पर्छ। त्यसो भए तापनि अब चाहिँ त्यसो भए तापनि भन्यो भने बाहिर चाहिँ नलगाए पनि हुन्छ भन्ने कुरा फरक कुरा आउनु पर्थ्यो, फरक कुरा पनि छैन भने आन्सर चाहिँ हाम्रो 1 नम्बर। त्यसैले हामीले प्रस्थान गरेपछि तुरुन्तै कार्यपोसाकलाई चाहिँ परिवर्तन गरेर सुरु गर्नुपर्छ भन्ने कुरा रहेको छ। ल अब भने हामी 15 र 16 मा हेरौँ, 15 र 16 मा के भन्छ भन्ने कुरा। ल थाउम सलमङ्गी आलमाजुन औरुल खोरुसिप्सियो भन्छ, दिएको व्याख्यामा चाहिँ अति मिल्ने अविलाई छान्नुहोस् भन्छ। हेर्नु त, खेसाङ्गी भनेको क्यालकुलेटर है, खेसाङ्गी भनेको क्यालकुलेटर, खेसाङ्गी भनेको क्यालकुलेटर, नेङजाङ्गो भनेको फ्रिज है, नेङजाङ्गो भनेको फ्रिज, छाफाङ्गी भनेको चाहिँ अटो सेल मेसिन भन्छ, अटो सेल मेसिन भन्ने कुरा यो कहाँबाट आएको हो भन्ने कुरा हेर्नु। छादोङ भनेर पढ्यो नि त हामीले, छादोङ फान्मेकी पढ्यो कि होइन? छादोङ भनेको एटोमेटिक, फान्मे भनेको चाहिँ खरिद है, फान्मे भनेको खरिद, छादोङ है, फान्मे भनेको खरिद, खिगे भनेको मेसिन, एटोमेटिक बिक्री गर्ने, फान्मे भनेको बिक्री है, सरी, एटोमेटिक बिक्री गर्ने भन्छ, स्वचालित, नेपालीमा भन्दाखेरि स्वचालित बिक्री गर्ने मेसिन भने हो। यो चाहिँ छादोङ फान्मे खिगेबाट आएको छाफाङ्गी भन्ने कुरा अटो सेल मेसिन भने हो है। अटो सेल मेसिन भनेको एटोमेटिक रूपमा चाहिँ व्यापार गर्ने मेसिन। छादोङ इन्सुल्की भन्छ, छादोङ भने पनि एटोमेटिक, इन्सुरादा भने पैसा निकाल्नु है। ल हेर्नु त, इन्सुरादा भनेको चाहिँ पैसा निकाल्नु। त्यसै गरी थोनुल छात्ता भनेको चाहिँ, थोनुल छात्ता भनेको नि पैसा निकाल्नु। थोनुल पेदा भनेको पनि, थोनुल पेदा भनेको पनि पैसा निकाल्नु भन्छ। थोनुल पेदा भनेको नि पैसा निकाल्नु। यी सबै चाहिँ पैसा निकाल्नु हुने, इन्सुरादा भन्ने, थोनुल छात्ता भन्ने, थोनुल पेदा भनेको चाहिँ पैसा निकाल्नु। अब चाहिँ छादोङ एटोमेटिक रूपमा चाहिँ इन्सुल खिगे भने है पैसा निकाल्ने मेसिन, जसलाई हामी एटिएम भन्छ, एटोमेटिक टेलर मेसिन भन्ने कुरा एटिएम हो। ल अब हेरौँ त अर्को चाहिँ यो के पनि हो, यसको अर्को नाम ह्याङ्गुम, ह्याङ्गुम इन्सुल्गी भन्ने कुरा। ह्याङ्गुम इन्सुल्गी भनेको पनि एटिएम मेसिन हो भन्ने कुरा। ल थोनुल नखो वनानन मुल्गनिना उम्न्योरुल खोरुम्यान वनान मुल्गनी छादोङरो नाओनन फानन छाङछिम्निदा भन्छ है।
थोनुल नखो भने चाहिँ पैसा राखेर वनहानन भन्छ, चाहेको मुल्गनिना सामान अथवा उम्न्योरुल तरल पदार्थलाई खोरुम्यन भन्छ, छान्यो भने वनहान चाहेको मुल्गनी सामान चाहिँ छादोङरो भन्छ, एटोमेटिक रूपमा अथवा स्वचालित रूपमा नाओनन भन्छ। नाओदा भने बाहिर आउनु हो, नाओनन बाहिर आउने अथवा फानन भनेको बिक्री गर्ने भने है। ए फानन भनेको यहाँनिर बिक्री गर्ने भने हो, बिक्री गर्ने छाङसिमिदा भन्छ उपकरण हो। पैसा राखेर चाहिएको सामान अथवा चाहिँ तरल पदार्थलाई छान्यो भने चाहेको सामान चाहिँ एटोमेटिक रूपमा चाहिँ बाहिर आउने अथवा चाहिँ बिक्री गर्ने उपकरण हो भनेपछि हाम्रो खेसाङ्गी भन्ने कुरा क्यालकुलेटर भन्ने कुरा भएन, खेसाङ्गी भन्ने कुरा भएन। किन भएन भने खेसाङ्गी भने के हो? खेसाङ्गी भनेर कुनै पनि खेसानादा भन्ने कुरा हो नि त। खेसानादा, खेसान हाल्ते सायङ हानन खिगी हो, खेसान हाल्ते है, खेसान हाल्ते सायङ हानन खिगे भन्ने कुरा हिसाब गर्ने बेला प्रयोग गरिने हो है। खेसानादा भने हिसाब गर्नु हो, हिसाब गर्ने बेला प्रयोग गरिने चाहिँ साधन अथवा चाहिँ उपकरण हो। नेङजाङ्गो भन्छ फ्रिज भनेको चाहिँ के हो? फ्रिजले चाहिँ चिसो बनाउने बेलामा चाहिँ है, कुनै तरल पदार्थलाई चिसो बनाउने अथवा चाहिँ कुनै खानालाई चाहिँ सुरक्षित राख्ने बेलामा। छाफाङ्गी भनेको के हो? अटो सेल मेसिन, अटोमेटिक रूपमा चाहिँ बिक्री गर्ने मेसिन है। चाहिएको सामानलाई छान्यो अथवा चाहिएको तरल पदार्थलाई छान्यो भने चाहिएको सामान चाहिँ अटोमेटिक रूपमा बाहिर आउने भनेपछि आन्सर चाहिँ छाफाङ्गी भन्ने 4 नम्बर आन्सर। छादङ इन्सुल्की भने पैसा आउने कुरा हो, एटोमेटिक रूपमा पैसा आउने हो, तर त्यो के भन्छ आफ्नो नम्बर चाहिँ राख्यो भने, आफ्नो एटिएम कार्ड राखेर चाहिँ त्यहाँनिर चाहिँ हामीले नम्बर राख्यो भने त्यतिखेर पैसा आउँछ भन्ने कुरा। छेखुखादु भन्छ एटिएम कार्डलाई, त्यो एटिएम कार्ड राख्यो भने पैसा आउने कुरालाई चाहिँ हामी छादुङ इन्सुल्की भन्छौँ। भने यहाँनिर चाहिँ छाफाङ्गीको बारेमा कुराकानी भइरहेछ। 15 नम्बरको आन्सर चाहिँ 3 नम्बर रहेको छ। ल अब भने 16 नम्बरलाई हेरौँ। 16 नम्बरमा भन्छ छिदोजा ख्याङबिवन सोबाङगन ख्याङछाल भनेर भनेको छ। अब हेरौँ त यो भनेको के के हो भन्ने कुरा। सुरुमा छिदोजा भने के हो भन्ने कुरा हेरौँ है। छिदोजा भने नेता हो है, छिदोजा भने नेता। अब हामी नेतालाई कसरी बुझ्छौँ भने छिदो भने के हो? नेतृत्व होइन, छिदो भने चाहिँ नेतृत्व हो। छिदो भनेको नेतृत्व भने छिदोको चाहिँ छिदोजा भन्यो भने नेतृत्वकर्ता है, नेतृत्वकर्ता भन्छ, जसले नेतृत्व गर्छ, नेतृत्व गर्ने मान्छे, नेतृत्व गर्ने मान्छेलाई नै के भन्छ? छिदोजा भनेर। छिदो हादा भने नेतृत्व गर्नु हो नि त, छिदो भने नक्सा हो, छिदो हादा भने नेतृत्व गर्नु हो भने नेतृत्व गर्ने छिदोजालाई चाहिँ नेता भनेर भन्छ। ख्याङबिवन भन्छ, ख्याङबिवन भनेको पाले है, पाले भन्ने कुरा। सोबाङवान भनेको चाहिँ दमकलको चाहिँ दमकल कर्मचारी भन्छ है, दमकलको कर्मचारी भन्ने कुरा। अनि त्यसै गरी ख्याङछाल भन्छ, ख्याङछाल भनेको प्रहरी है। ल अब भने के को बारेमा कुराकानी हो भन्ने कुरा सँगसँगै यो खुनिन पनि हेरिहालौँ। खुनिन भनेको चाहिँ सैनिक है, खुनिन भनेको सैनिक भन्छ। ल सावै छिलसरुल भन्छ है, समाजको चाहिँ नियमलाई भनेको है, सामाजिक नियमलाई अथवा नीतिलाई भन्छ, नीतिलाई छिखिगो भन्छ, पालना गरेर खुङमिने भन्छ है। खुङमिने भने खुङमिन नागरिक भनेको है, खुङमिन भन्ने कुरा सँगसँगै मिन्जोक भन्ने कुरा, मिन्जोक नागरिकलाई आन्जनग्वा भन्छ सुरक्षा र छेसान भनेको सम्पत्तिलाई भनेको है, सम्पत्ति भनेको है, छेसान सम्पत्तिलाई चाहिँ फोहानन सुरक्षा गर्ने इरुल कामलाई हानन गर्ने खोङमुवन निदा भन्छ, सरकारी कर्मचारी हो भनेको चाहिँ। खोङमुवन भनेको चाहिँ सरकारी कर्मचारी हो है, खोङमुवन भन्छ, खोङमुवन भनेको चाहिँ सरकारी कर्मचारी हो भनेर भनेको छ। ल हेर्नु त के भने भने सामाजिक नियमलाई पालना गरेर भन्छ, कुनै सामाजिक नियमहरूलाई, हाम्रो समाजमा भएका नियमहरूलाई पालना गरेर खुङमिने नागरिकको चाहिँ आन्जनग्वा भन्छ, नागरिकको सुरक्षा र छेसानुल भन्छ, छेसान भनेको सम्पत्ति हो, त्यो सम्पत्तिलाई फोहो हानन भन्छ, जोगाउने अथवा सुरक्षित गर्ने इरुल कामलाई हानन गर्ने खोङमुवनिमिदा भन्छ, सरकारी कर्मचारी हो भन्छ। अब नेताले के गर्छ? नेताले भनेको पैसा लुट्ने मात्रै हो, नेताले पैसा त्यो गर्ने कुरा भएन। नेताले खासमा भनेको अगाडि रहेर नेतृत्व गर्दै त्यो सम्पत्तिहरूलाई चाहिँ जोगाउने काम गर्ने होइन कि त्यसले चाहिँ अगाडि रहेर त्यहाँ चाहिँ विकासका कामहरू गर्ने अथवा चाहिँ आफ्नो क्षेत्रलाई चाहिँ अगाडि कसरी बढाउने, हामीले चाहिँ कसरी नेतृत्व गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा गर्ने हो। नेपालको नेताको काम के हो बुझिहाल्नु भयो होला है, धेरै भन्दिनँ म। ल भन्यो भने छिदोजा भन्यो भने नेता है, नेतृत्व गर्ने मिलेन। ख्याङमिवन भनेको पाले, पालेले चाहिँ समाजको होइन कि पालेले चाहिँ घरको सुरक्षा गर्ने हो है। ख्याङमिवनले एउटा घरको जुन घरमा राखेको छ, जुन घरको कर्मचारी हो, त्यो घरको मात्रै सुरक्षा गर्ने कुरा हो, पुरै समाजको सुरक्षा गर्ने, सामाजिक नीति नियमभित्र रहेर पुरै समाजको सुरक्षा गर्ने भन्ने कुरा ख्याङमिवनको होइन। सोबाङ्गनले के गर्छ? सोबाङ्गनले भनेको चाहिँ सोबाङ हाल्ते भन्छ अथवा चाहिँ छिनुवा हाल्ते, फुरिन हाल्ते आगलागी भएको बेलामा चाहिँ छिनुवा हागी उइएछ, छिनुवा हागी उइएछ हानन खोङमुवन भन्छ। आगलागी भएको बेलामा चाहिँ छिनुवा हादा भने आगो निभाउनु, आगो निभाउनको निम्ति चाहिँ सहयोग गर्ने चाहिँ सोबाङ्गन दमकल अधिकृत हो, त्यो भएन। ख्याङछाल भनेको प्रहरी हो, आन्सर पनि 4 नम्बर। प्रहरी भनेको के हो? प्रहरी भनेको एउटा सामाजिक नीति नियमलाई चाहिँ पालना गर्दै र ती समाजको चाहिँ मान्छेहरू र हाम्रो चाहिँ सम्पत्तिको सुरक्षा गर्ने सरकारी कर्मचारी भनेकै ख्याङछाल प्रहरी रहेको छ। आन्सर चाहिँ 4 नम्बर है। ल 16 को आन्सर 4 नम्बर। ल अब 17 मा हेरौँ त, 17 मा के भनेको छ भन्ने कुरा। ल 16 17 18 हेरौँ। थाउम खुर्लिकको मोचे थ्यान खुरिन्जी खोरुसुप्से भन्छ। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। 17 नम्बरलाई हेरौँ। उछेगुगेस वैगुगुरो मुल्गनुल फोनेल्ते मोदुन मुल्गनुल फाल्सुङ हाल्सु इन्नन गसुन आनिमनिदा भन्छ। ए हुलाकमा चाहिँ वैगुरो विदेशतिर चाहिँ मुल्गनुल भन्छ, हुलाकबाट चाहिँ विदेशतिर चाहिँ मुल्गनुल सामानलाई फोनेल्ते पठाउने बेलामा मोदुन मुल्गनुल भन्छ, सबै सामानलाई चाहिँ फाल्सुङ हाल्सु इन्नन भनेको चाहिँ फाल्सुङ हाल्दा पठाउनु हो है, पठाउन सकिने भने है, पठाउन सकिने चाहिँ कुरा आनिमनिदा होइन। फोकपाल उइ हमी इन्नन भन्छ, फोकपाल भनेको विस्फोटनको खतरा इन्नन भएको मुल्गन सामान, ह्यङ्गुम नगद, उम्सिङमुल खाद्य पदार्थ, थुङ्गुन आदि चाहिँ फोनिल्सु अपसुम्निदा अपसुमय भन्छ, पठाउन सकिँदैन। र नारामादा छेहान थुइन मुल्गनी थारुल्सु इसुम्निदा भन्छ है। अब यहाँनिर छेहान भने चाहिँ सीमित गरेको अथवा रोक्का गरिएको भने है, सीमित भन्छ। सीमित भएको सामान चाहिँ फरक हुन सक्छ भने थारुल्सु इसुम्निदा फरक हुन सक्छ है। देशै पछि चाहिँ कुन देशमा चाहिँ कुन सामान लैजाने भन्ने कुरा चाहिँ कुन लैजाने कि नलैजाने भन्ने कुरा चाहिँ फरक हुन सक्छ। तारास भन्छ त्यसै अनुसार भनेको, तारास भनेको त्यसै अनुसार फाल्सुङ जने भन्छ पठाउनु अघि भनेको, फाल्सुङ जने पठाउनु अघि फान्दुसी अनिवार्य रूपमा चाहिँ उच्छेगुगेछ हुलाकबाट चाहिँ ख्युजङुल भन्छ। हुलाकमा ख्युजङ भनेको चाहिँ मापदण्ड अथवा प्रावधान भन्छ है, प्रावधान नीति नियमहरूलाई चाहिँ मापदण्डलाई वागिनानन चेक गर्ने कुरा चाहिँ छुङ्ग्याम्निदा महत्त्वपूर्ण हुन्छ भन्छ। पठाउनु अघि चाहिँ अनिवार्य रूपमा चाहिँ हुलाकमा चाहिँ त्यो नियमलाई चाहिँ चेक गर्ने कुरा, जुन नियम राखेको छ त्यो नियममा चाहिँ विपरीत कुरा केही छ भन्ने कुरालाई चाहिँ चेक गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेको छ। ल एकचोटि फेरि हेरौँ। कोरी के अरे हुलाकबाट चाहिँ विदेशतिर सामानलाई पठाउने बेलामा सबै सामान चाहिँ पठाउन सकिन्छ भन्ने कुरा होइन। विस्फोटकको खतरा चाहिँ भएका सामानहरू अथवा नगद, खाद्य पदार्थ आदि चाहिँ पठाउन सकिँदैन र देशै पछि चाहिँ सीमित गरिएका अथवा चाहिँ रोक्का गरिएका सामानहरू चाहिँ फरक हुन सक्छन्। त्यसै अनुसार चाहिँ पठाउनु अघि है, त्यसैले चाहिँ पठाउनु अघि चाहिँ अनिवार्य रूपमा चाहिँ हुलाकमा ख्युजङ्गुल वागिनानन भन्छ, त्यो नीति नियमहरूलाई अथवा प्रावधानहरूलाई चाहिँ चेक गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको छ। के को बारेमा होला त यो? हेवै भन्छ विदेशमा चाहिँ सोङ्गुम सर्भिसु भनेको छ है। विदेशमा रेमिटान्सको सर्भिस भन्ने कुरा, रेमिटान्सको सर्भिस होइन है, रेमिटान्स भनेको पैसा पठाउने कुरा हो। हेवै सोङ्गुम सर्भिस भन्ने कुरा होइन, सामान पठाउने कुरा भइरहेछ। अर्को कुरा उछेगुक मुनुई नेयङ भन्छ, हुलाकको चाहिँ सोधपुछको विषय भनेको, हुलाकको सोधपुछको विषय होइन है। यो हुलाकको सोधपुछको विषय के के को बारेमा सोध्ने, कसरी सोध्ने, के सोध्ने भन्ने कुरा विषय होइन।
थेक्बे खागेक आन्ने भन्छ है, कुरियरको मूल्यको जानकारी भन्छ। थेक्बे भनेको कुरियर, कुरियरको खागेक भनेको अथवा है खागेक भनेको मूल्य सँगसँगै खाप भनेको पनि मूल्य है, खाप भनेको मूल्यसँगै खाची भनेको नि मूल्य हो, तर यो मूल्य भ्यालु भन्छ, अर्थ राख्छ, भ्यालु भन्ने कुरा हो खाची भन्ने कुरा है। भने कुरियरको चाहिँ मूल्यको बारेमा जानकारी भन्छ, कति मूल्य लाग्छ भन्ने कुरा, मूल्यको बारेमा एउटा पनि कुरा छैन माथि। फाल्सोङ खुम्जी मुलफुम भन्छ है, डेलिभरी निषेध गरिएका सामान भनेको है, डेलिभरी पठाउन निषेध गरेको सामान भन्ने कुरा यसरी बुझौँ, पठाउन निषेध सामान भने निषेध सामान है, पठाउन निषेध सामान, फाल्सोङ खुम्जी मुलफुम भन्छ पठाउन निषेध सामानहरू हो। हुलाकमा चाहिँ विभिन्न सामान चाहिँ पठाउन सकिने भए तापनि धेरै सामान चाहिँ पठाउन सकिँदैन, देशैपछि चाहिँ निषेध गरेका कुराहरू धेरै हुन्छन् भने यो चाहिँ पठाउन निषेध गरिएका सामानको बारेमा जानकारी भइरहेको छ है। माथि चाहिँ दिएको छ, आन्सर पनि 4 नम्बर नै हुन्छ है। ल आन्सर 4 नम्बर। ल अब भने हामी 18 नम्बरलाई हेरौँ, 18 नम्बरलाई के भन्छ भनेर। 18 नम्बरमा भन्छ सुरुमा छनसन छपसोक फाङबब भन्छ है, छनसन तार जोड्ने तरिका है, बिजुलीको तार जोड्ने, बिजुलीको तार जोड्ने तरिका भने है, बिजुलीको तार जोड्ने तरिका, बिजुलीको तार जोड्ने तरिका भन्छ 1 नम्बरमा। 2 नम्बरमा के भन्छ, तारलाई चाहिँ काट्ने तरिका भनेको छ, बिजुलीको तार काट्ने तरिका। त्यसै गरी बिजुलीको तारलाई ख्योछे भनेको चाहिँ चेन्ज गर्ने भनेको है, चेन्ज गर्ने तरिका। छनछन उन्वान फाङ्बब भन्छ, बिजुलीको तारलाई चाहिँ ढुवानी गर्ने तरिका भन्छ। ढुवानी गर्ने तरिका हो कि चेन्ज गर्ने तरिका हो कि काट्ने तरिका हो कि जोड्ने तरिका हो भन्ने कुरा हेरौँ। ल लोङ्नोजु फुल्लाइयरुल सायोङ आयो भन्छ है, लोङ्नोजु फुल्लायो लामो टुप्पो भएको प्लायरलाई चाहिँ सायोङ आयो प्रयोग गरी फिबोगुल फत्क्यनेन भन्छ। भनेको फिबोक भनेको त्यो बाहिरी खोल हो है, बाहिरी आवरण भन्छ, जुन तारको बाहिरी भएको खोललाई चाहिँ फत्क्यनेन भनेको चाहिँ हटाएपछि थु खेउई खुरी सनुल भन्छ, दुईवटा खुरी सनुल तामाको तारलाई चाहिँ थुई सुथु फाङ्सीगुरो भनेको चाहिँ कसिलो तरिकाद्वारा भन्छ, एकदम टाइटली तरिकाद्वारा, कसिलो तरिकाद्वारा मुख सुङ्गिँदा बाँच्छन्। थु खुरी सनुन भन्छ, दुईवटा तामाको तार चाहिँ खाङ्ग्यगी सेङ्गेजी आन्दोलक भन्छ। खाङ्ग्यक भनेको स्पेस है, स्पेस बिचको भागलाई स्पेसलाई चाहिँ सेङ्गिजी आन्दोलक भन्छ। नदेखिने गरेर छोमछोम आगे भनेको चाहिँ घना गरी भनेको, छोमछोम आगे भनेको चाहिँ घनासँग भनेको है, घनासँग चाहिँ मुकया आगो बाँध्नुपर्छ भन्छ। दुईवटा तारको चाहिँ बिचमा स्पेस नदेखिने गरेर चाहिँ घनासँग बाँध्नुपर्छ। था मुकुन थुइए भन्छ, सबै बाँधेपछि चाहिँ खुरी सने भन्छ, तामाको तारको कुत फुबुनुन टुप्पाको भागमा चाहिँ लोङ्नोजु फुल्लायरुल भन्छ, लामो टुप्पो भएको पलायरलाई चाहिँ सायोङ हाय प्रयोग गरी कालकुम आगे भन्छ, सफासँग चाहिँ खोजङ सिखे हामीदा फिक्स गर्नुपर्छ भनेको छ है। यहाँनिर हेर्नु, लामो टुप्पो भएको पलायलाई प्रयोग गरी खोललाई चाहिँ हटाएको दुईवटा तामाको तारलाई चाहिँ एउटा कसिलो तरिकाद्वारा बाँध्छन्। दुईवटा तामाको तारलाई चाहिँ स्पेस नदेखिने गरी भन्छ, बिचको चाहिँ कसिलो गर्दाखेरि चाहिँ बिचमा चाहिँ हल्का पनि स्पेस नदेखिने गरेर चाहिँ घनासँग चाहिँ बाँध्नुपर्छ। सबै बाँधेपछि चाहिँ तामाको तारको टुप्पाको भागमा चाहिँ लामो टुप्पो भएको पलायरलाई प्रयोग गरेर चाहिँ सफासँग चाहिँ फिक्स गर्नुपर्छ भनेको छ। अब यहाँनिर काट्ने कसरी काट्नुपर्छ भन्ने कुरा, काट्ने तरिका पनि होइन, चेन्ज पनि गर्ने भनेको छैन, ढुवानी पनि होइन, के हो सिधै भन्ने हो भने छन छन छपसोक फाङ्बो हो। कसरी तयार जोड्ने भन्ने कुरा, कसरी जोड्ने भने सुरुमा चाहिँ बाहिरी खोललाई चाहिँ हटाउने, खोललाई हटाएपछि दुईवटा तामाको तार लिने, त्यो तामाको तारलाई चाहिँ राम्रोसँग चाहिँ कसिलो तरिकाद्वारा बाँध्ने, अनि त्यसको बिचको स्पेस नदेखिने गरी बाँध्ने भन्ने कुरा गरेको छ। आन्सर चाहिँ हाम्रो 1 नम्बर छन छन छपसोक फाङ्बो बाँध्ने तरिका अथवा चाहिँ जडान गर्ने तरिका रहेको छ है। काट्ने तरिका होइन, बिजुलीको तारलाई कसरी काट्ने भनेको छैन, चेन्ज गर्ने पनि होइन, ढुवानी गर्ने पनि होइन। आन्सर चाहिँ 1 नम्बर रहेको छ, छन छन छपसोक फाङबब भन्ने कुरा है। अब भने हामी 19 देखि 20 लाई हेरौँ के भन्छ, 20 देखि 19 ले के अरे 19 देखि 20 ले ल थाउम खुरुलिको नेयङगा खाथुन गसुल खोरुसुप्सियो भनेको छ। दिएको हरफलाई पढेर चाहिँ विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। ल हेरौँ त अब यो के को विषयमा कुराकानी भइरहेको छ भन्ने कुरा। छियाछल सिछङयगेछ भन्छ है। सबवे स्टेसनको चाहिँ सिछङ भनेको चाहिँ नगरपालिका भन्छ है। सिछङयगेछ भन्छ। नगरपालिकाको स्टेसनमा सिछङको नजिकको स्टेसनमा छियाछल सिछङयगेछ भन्छ। छमसिम सिगानमादा भन्छ। दिउँसोको समय पछि छागुन उमाक होइगवा भन्छ। सानो सङ्गीत प्रतियोगिता भन्छ। उमाक होइ भनेको चाहिँ सङ्गीत प्रतियोगिता भनेको है। सङ्गीत प्रतियोगिता चाहिँ यल्लीको इत्ता भन्छ, खोलिरहेको छ भन्छ, यो सञ्चालन भइरहेको छ भन्ने कुरा हो। ए सबवे स्टेसनको चाहिँ छियाछल भन्छ। छियाछलको चाहिँ सिछङयक स्टेसनमा चाहिँ दिउँसोको समय पछि सानो सङ्गीत प्रोग्राम चाहिँ खोलिरहेको छ भनेको छ। यी उमाक होइनन् सौल सिगा खुन्छ छिक्चाङदुरे उये मार्यन हान खसुरो खुगाकेस बुथ छोइसिन खायो काजे थायाङान उमागुल छुलगिल्सु इत्ता भनेर भनेको छ। अब हेरौँ त यो सङ्गीत प्रोग्राम चाहिँ भन्छ है। यो सङ्गीत प्रोग्राम चाहिँ यी उमाक होइनन्, यो सङ्गीत प्रोग्राम चाहिँ सौल सी भन्छ। सौल सिटीको खुन्छ नजिकै रहेको छिक्चाङिन्दुरे भन्छ है। सौल सिटीको चाहिँ नजिकै भएका चाहिँ छिक्चाङिन्दुरुल भन्छ। सहकर्मी के अरे कर्मचारीहरूका उयो निम्ति मार्यनान भनेको चाहिँ तयार गरिएको भनेको है। तयार भएको खसुरो कुरा चाहिँ खुगागेस भन्छ। खुगाक भनेको चाहिँ परम्परागत सङ्गीतहरू भन्छ है। परम्परागत राष्ट्रिय सङ्गीत भन्ने कुरा परम्परागत सङ्गीत बुथ भन्छ है। परम्परागत सङ्गीतदेखि लिएर चाहिँ छोइसिन आजभोलिका खायो भनेको कोरियन पप सङ्गीत अथवा चाहिँ आधुनिक सङ्घहरू है। कोरियन पप सङ्गीत पनि भन्छ यसलाई। खायो भनेको चाहिँ कोरियन पप सङ्गीतसम्म चाहिँ थायाङान विभिन्न उमागुल छुलगिल्सु इत्ता भन्छ। विभिन्न सङ्गीतहरूमा चाहिँ रमाउन सकिन्छ। तोहान त्यसै गरी छिक्चाङिन्दुरी भन्छ। कम्पनीका कर्मचारीहरूले चाहिँ छिक्चप आफै मुदे भनेको मञ्च अथवा स्टेज भनेर भन्छ है। मञ्च अथवा स्टेज भनेर भन्छ। मञ्च अथवा चाहिँ स्टेज एमा ओल्ला भन्छ, चढी वा भन्छ र खोङ्यने भन्छ प्रस्तुतिमा भनेको है। प्रस्तुतिमा छाम्य हागिदो हान्दा भन्छ सहभागी हुने पनि गर्छन् भनेर भनेको छ। अब यहाँनिर के भनेको यसले एकचोटि फेरि हेरौँ। सबवे स्टेसनको चाहिँ नजिकै भएको छियाछल सबवे स्टेसनको नजिक भएको दिउँसोको समयमा भन्छ। दिउँसोको समय पछि सानो सङ्गीत प्रोग्रामहरू चाहिँ खोलिरहेको छ। यो सङ्गीत प्रोग्राम चाहिँ सौल सिटीको नजिकैका कम्पनी के अरे कर्मचारीहरूको अथवा कम्पनीका कर्मचारीहरूको लागि को निम्ति चाहिँ तयार भएको कुरालाई चाहिँ परम्परागत सङ्गीतदेखि लिएर छोइसिन आजभोलिका चाहिँ कोरियन पप सङ्गीतहरूसम्म चाहिँ विभिन्न सङ्गीतलाई चाहिँ रमाउन सकिन्छ। त्यसै गरी कम्पनीका कर्मचारीहरूले चाहिँ प्रत्यक्ष मञ्चमा भन्छ, मुदे भनेको मञ्च अथवा स्टेज हो। स्टेजमा चाहिँ ओल्ला चढेर चाहिँ खोङ्यने भन्छ प्रस्तुतिहरूमा चाहिँ छाम्य हागिदो हान्दा भन्छ सहभागी हुने पनि गर्छन् भनेर भनेको छ। ल अब हेरौँ। छिक्चाङिन दुरुन मुदेस छिक्चप खोङ्यनुल हाल्छु अपता भन्छ। कम्पनीका कर्मचारीहरू मुदेस भन्छ मञ्चमा भनेको है। मञ्चमा चाहिँ छिक्चप प्रत्यक्ष आफैले चाहिँ खोङ्यनुल हाल्छु अपता भन्छ प्रस्तुति गर्न सक्दैनन् भनेर भनेको छ। माथि के भनेको छ? कम्पनीका कर्मचारीहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मञ्चमा चढेर चाहिँ प्रस्तुतिमा सहभागी हुन सक्छन् भन्ने कुरा गरेको छ। अन्तिम लाइनमै भनेको छ, मिलेन। छिक्चाङिन दुरी छियाछल्यगेस उमा खोेरुल सिजाखेत्ता भन्छ। कम्पनीका कर्मचारीहरूले छियाछरेगेस भन्छ सबवे स्टेसनमा चाहिँ उमा खोेरुल सङ्गीत प्रतियोगितालाई चाहिँ सिजाखेत्ता भन्छ सुरु गरेको। उनीहरूका निम्ति कम्पनीका कर्मचारीहरूका निम्ति सञ्चालन गरेको चाहिँ हो, तर कम्पनीका कर्मचारीहरूले नै सञ्चालन गरेको भन्न चाहिँ होइन। 2 नम्बर मिलेन। यिनीहरू कम्पनीका कर्मचारीहरूको उइए निम भन्छ निम्ति हो नि त, यिनीहरूको यिनीहरूले नै खोलेको होइन।
이 음악 회는 점심시간에 지하철역마다 열린다 भन्छ। यो सङ्गीत प्रोग्राम चाहिँ 점심시간에 भन्छ दिउँसोको समयमा चाहिँ 지하철역마다 भन्छ सबवे स्टेसन पछि चाहिँ 열린다 भन्छ खोलिन्छ। होइन, यो चाहिँ सबवे स्टेसन पनि त्यो सिछङयकको हो है, सिछङ सिटी हलको चाहिँ स्टेसन, जहाँनिर सिटी हलभन्दा नजिकै रहेको स्टेसनको चाहिँ दिउँसोको समय पछि खुल्ने हो, सबवे स्टेसनै पछि खुल्ने भन्ने होइन कि दिउँसोको समय प्रत्येक दिउँसोको समयमा चाहिँ सञ्चालन गरिन्छ भन्ने कुरा चाहिँ हो भन्छ, सबवे स्टेसनै पछि भन्ने कुरा होइन। यी उमाक होइएसनन् भन्छ यो सङ्गीत प्रोग्राममा चाहिँ यर छोङ्निए उमागुल छुलगिल्सु इत्ता भन्छ है। यो सङ्गीत प्रोग्राममा चाहिँ धेरै प्रकारको सङ्गीतहरूलाई रमाउन सकिन्छ हो। यहाँनिर कहाँनिर भनेको छ भने यो सङ्गीत प्रोग्राम चाहिँ सौलको नजिकैका कम्पनीका कर्मचारीहरूको निम्ति तयार भएको कुरा हो, जुन चाहिँ कोरियन परम्परागत सङ्गीतदेखि लिएर चाहिँ आजभोलिका चाहिँ कोरियन पप सङ्गीतसम्म विभिन्न सङ्गीतलाई रमाउन सकिन्छ भन्ने कुरा गरेको छ है। यहाँदेखि ल्याएर हाम्रो यहाँदेखि भनेको छ, आन्सर पनि 4 नम्बर नै हुन्छ है। यो सङ्गीत प्रतियोगितामा चाहिँ धेरै प्रकारका सङ्गीतहरूमा रमाउन सकिन्छ भन्ने आन्सर पनि 4। ल अब भने हामी लास्ट क्वेसनमा गएको छौँ है, रिडिङको लास्ट क्वेसन। ल हेरौँ त 20 नम्बरले भन्छ थोमोगुन थोरो छल्दो खोङहाङ ख्योर्याङ थेमथुङ सावे खिबान सिसरुल खन्सरानन खोङसारुल मारानुन्दे हाङ्गुगुन उसुवान खिसुल्यगुरो फाथाङुरो खुङने वये थायाङान थेग्युमो थोमो खोङसारुल सुहेङ हे ओगो सुनिदा भनेर भनेको छ। के भने हो भने थोमोक भनेको सिभिल इन्जिनियरिङ भन्ने कुरा है, अथवा चाहिँ नागरिक इन्जिनियरिङ भन्छ, नागरिक इन्जिनियरिङ भन्ने कुरा। नागरिक इन्जिनियरिङ चाहिँ थोरो भन्छ सडक, छल्दो भनेको रेलवे है, रेलवे, खोङहाङ एयरपोर्ट, ख्योर्याङ भनेको चाहिँ पुल है, ख्योर्याङ भनेको पुल, थेम भनेको चाहिँ ड्याम अथवा बाँधहरू आदि। सामाजिक खिबान सिसल भनेको चाहिँ भौतिक पूर्वाधारहरू भन्छ है, सामाजिक भौतिक सुविधाहरू अथवा भौतिक पूर्वाधारहरूलाई चाहिँ खन्सरानन भन्छ, निर्माण गर्ने, खोङसारुल मारानन्दे भन्छ निर्माणलाई भनिन्छ। हाङ्गुगुन उसुवान खिसुल्यगुल भन्छ कोरिया चाहिँ उसुवान भनेको चाहिँ उत्कृष्ट, खिसुल्यगुल भन्छ उत्कृष्ट प्राविधिक क्षमता भनेको है, खिसुल भनेको प्रविधि, इल्यक भनेको जनशक्ति है, प्राविधिक जनशक्तिलाई चाहिँ फाथाङरो भन्छ ब्याकग्राउन्डको रूपमा आफ्नो पृष्ठभूमिको रूपमा चाहिँ खुङ्ने वये भन्छ देशभित्र अथवा बाहिरको थायाङान विभिन्न प्रकारका थेग्युमो भन्छ ठुलो आकारको भन्छ, ख्युमो भनेको स्तर अथवा आकार हो, ठुलो आकारका थोमो खोङसारुल सिभिल इन्जिनियरिङ निर्माणलाई चाहिँ सुहेङ हे ओगोइ सुविधा भन्छ सञ्चालन गरी आइरहेको छ। सामागुल भन्छ यहाँनिर सामाक भनेको मरुभूमि, मरुभूमिलाई चाहिँ नोक्ची भनेको हरियाली क्षेत्र भनेको है, हरियाली क्षेत्रमा भन्छ है, हरियाली क्षेत्र। नोक्चिरो सामागुल नोक्चिरो भन्छ मरुभूमिलाई हरियाली क्षेत्रको रूपमा मान्दुर्गी उयान भन्छ बनाउनको निम्ति सुमुल सेदे भन्छ, सेगी भन्छ, सुमुल सेगी भनेको चाहिँ 20औं शताब्दीको छोइदे भन्छ उच्चतम भनेको उच्चतम ख्युमोए आकारको थोमो खोङसारो भन्छ सिभिल इन्जिनियरिङ निर्माणको रूपमा सामागे नोक्सेक ह्याङम्याङ भनेको चाहिँ मरुभूमिको नोक्सेक ह्याङम्याङ भनेको चाहिँ मरुभूमिको हरियाली क्रान्ति भन्छ। सामाक भनेको मरुभूमि, नोक्सेक भनेको चाहिँ हरियाली भनेको है, हरियो, ह्याङम्याङ भनेको क्रान्ति हो, अगाडिको यो मात्रै ह्याङम्याङ भनेको क्रान्ति हो है, भनेको मरुभूमिको हरियाली क्रान्ति इरा फुल्लिनन् भन्छ भनेर बोलाइने लिबियाए भन्छ लिबियाको थेसुरो ठुलो आकारको ठुलो सुरो भनेको चाहिँ फेरि यो नाली अथवा चाहिँ हामी के भन्छौँ नहर भनेर भन्छौँ है, नहर, ठुलो नहरको खोङसादो निर्माण पनि हाङ्गुगे कोरियाको खिसुल्यगुरो प्राविधिक क्षमताद्वारा छिनेङ थोइए सुविधा भन्छ सञ्चालन भएको थियो भनेर भनेको छ। ल यसलाई हेरौँ, सिभिल इन्जिनियरिङ निर्माण चाहिँ रोड, रेलवे है, त्यसैगरी पुल, त्यसैगरी के अरे एयरपोर्ट, पुल, बाँधहरू अथवा ड्यामहरू सामाजिक भौतिक पूर्वाधारहरूलाई निर्माण गर्ने निर्माणलाई भनिन्छ। कोरिया चाहिँ उत्कृष्ट प्राविधिक क्षमतालाई पृष्ठभूमिको रूपमा अथवा ब्याकग्राउन्डको रूपमा देशभित्र अथवा बाहिरका विभिन्न ठुला आकारका सिभिल इन्जिनियरिङ निर्माणलाई चाहिँ सञ्चालन गर्दै आइरहेको छ। मरुभूमिलाई हरियाली क्षेत्रको रूपमा बनाउनको निम्ति 20औं शताब्दीको उच्चतम स्तरको चाहिँ सिभिल इन्जिनियरिङ निर्माणको रूपमा मरुभूमिको हरियाली क्रान्ति भनेर बोलाइने लिबियाको ठुलो नहरको निर्माण पनि कोरियन प्राविधिक क्षमताद्वारा सञ्चालन भएको थियो भनेर भनेको छ। ल हेरौँ अब। हाङ्गुगुन थोमो खिसुरी फुजोखेस हेवै खोङसारुल हाजी मोथामिन्दा भन्छ। कोरिया चाहिँ सिभिल इन्जिनियरिङ प्रविधिको चाहिँ अभाव भएर विदेशमा निर्माण गर्न सकेको छैन भन्छ। उच्चतम के छ उत्कृष्ट प्राविधिक क्षमतालाई ब्याकग्राउन्डको रूपमा देशभित्र पनि गइरहेको छ, बाहिर पनि ठुला आकारका निर्माण गरिराखेको छ भन्ने कुरा गरेको छ, भएन। लिबियाए थेस्रो खोङसानन सामागे अप्सेगी उयान ह्वाङ्ग्याङ फो साना बिम्निदा भन्छ। लिबियाको चाहिँ ठुलो नहरको निर्माण चाहिँ सामागुल भन्छ, मरुभूमिलाई चाहिँ अप्सेगी उयान भनेको हटाउनको निम्ति, ह्वाङ्ग्याङ फो साना बिम्दा भन्छ वातावरण सुरक्षाको उद्योग हो भन्छ। हटाउनको निम्ति होइन कि मरुभूमिलाई चाहिँ हरियाली क्षेत्रमा बनाउनको निम्ति, मरुभूमि त हो त्यसलाई चाहिँ हरियाली क्षेत्रमा बनाउनको निम्ति चाहिँ सञ्चालन गरेको उद्योग हो, मिलेन है, नहर हो। हाङ्गुगुन कोरिया चाहिँ खुङ्ने पुनमान आनिरा हेवै यसदो थेगिमो थुमो खुङसारुल सुहेङ हागो सुनिदा भन्छ। कोरिया चाहिँ खुङ्ने पुनमान आनिरा भने है देशभित्र मात्रै नभएर हेवै यसदो विदेशमा पनि थेगिमो ठुलो आकारको थोमो खोङसारुल सिभिल इन्जिनियरिङ निर्माणलाई सुहेङ ओगो सुनिदा भन्छ, सुहेङ हागो सुनिदा भन्छ, सञ्चालन गरी आइरहेको छ। आन्सर पनि 3 नम्बर। थोमगुन सिभिल इन्जिनियरिङ निर्माण चाहिँ छागुन खनमुरिना आफातुरुल छिन्नन गसुल मारामनिदा भन्छ। सिभिल इन्जिनियरिङ निर्माण चाहिँ सानो भवनहरू अथवा चाहिँ अपार्टमेन्टहरू बनाउने कुरालाई भनिन्छ भन्छ। सानो होइन कि थेगिमो भन्छ, ठुलो पुलहरू, त्यसै गरी हाम्रो एयरपोर्टहरू, ड्यामहरू, बाँधहरू भनेपछि साना कुरालाई होइन ठुला कुरालाई बनाउने इन्जिनियरिङलाई भनिन्छ भन्यो भने 4 नम्बर भयो होइन, आन्सर चाहिँ 3 नम्बर रहेको छ है। 20 को आन्सर 3। ल र अब भने हामी 21 देखि 40 मा हेरौँ, 21 देखि 40 मा के भन्छ भनेर। अब यहाँ चाहिँ 21 देखि 40 मा लिसनिङ रहेको छ है। अब 21 देखि 40 का चाहिँ लिसनिङहरू सुनौँ। ल अब भने हामी 21 देखि अगाडिका चाहिँ लिसनिङहरू हेरौँ।
21번.
안경, 안경.
ल 20 नम्बरमा चाहिँ 21 नम्बरमा चाहिँ आङ्ग्याङ भन्ने कुरा, 3 नम्बर चस्मा भनेको छ है, आङ्ग्याङ। अब 21 नम्बर हेरौँ।
22번. 받아요, 받아요.
फादायो भनेको छ है, फादायो भन्ने कुरा आन्सर 1 नम्बर, 22 को 1 नम्बर आन्सर फादायो भन्ने कुरा है। ल अब हामी 23 र 24 लाई हेरौँ।
23번. 공장, 공장.
खोङजाङ भनेको छ है, कम्पनी भनेको छ। खोङजाङ भन्ने कुरा चाहिँ हाम्रो यहाँ 2 नम्बरमा खोङजाङ रहेको छ है। ल अब 24 नम्बरलाई हेरौँ।
24번.
저는 농구를 좋아해요. 저는 농구를 좋아해요.
ल छनुन नोङ्गुरुल छुवायो भन्छ, म चाहिँ बास्केटबललाई मन पराउँछु भनेको छ। बास्केटबल भने अब कुन भयो त? यो भनेको चाहिँ थेनिसु भयो है, यो चाहिँ थेनिसु, यो चाहिँ बास्केटबल है, यो सुयङ भयो, यो चाहिँ हाम्रो सुखी भन्ने कुरा, स्की भन्ने कुरा। ल अब 25 नम्बरलाई हेरौँ।
25번.
농약을 치고 있습니다. 농약을 치고 있습니다.
नोङ्यागुल छिगो सिम्दा भन्छ, कृषि विषादी छर्किरहेको छ आन्सर 1 नम्बर है 25 को। यहाँमा चाहिँ खुमुरुल हाम्रो चाहिँ माछा मारिरहेको छ भन्ने कुरा है, नाक्सी लाग्यो सिम्दा माछा मारिरहेको छ। यहाँ चाहिँ फलफुल सागरुल ताजा, यो चाहिँ हाम्रो मोजोङुल सिम्दा अथवा चाहिँ रोपाइँ गरिरहेको छ, मोनेगिरुल आधा भन्ने पनि हुन्छ। ल 26 नम्बरलाई सुनौँ अब।
26번.
횡단보도를 건너고 있습니다. 횡단보도를 건너고 있습니다.
횡단보도를 건너고 있습니다 भन्छ है, जेब्रा क्रसिङबाट बाटो काटिरहेको छ भन्ने कुरा आन्सर 3 नम्बर। ल
27번.
오후에는 무슨 작업을 해야 돼요?
도색 작업을 해야 돼요.
오후에는 무슨 작업을 해야 돼요?
ल 오후에는 무슨 작업을 해야 돼요 भन्छ, साँझमा चाहिँ के काम गर्नुपर्छ भनेर सोधेको छ।
도색 작업을 해야 돼요.
थोसेक छागबुल हेया दयो भन्छ है, रङ लगाउने काम चाहिँ गर्नुपर्छ भन्यो भने रङ लगाउने काम कतिमा, यो चाहिँ छेदा हो है, यो चाहिँ खिरुल छेदा भने लम्बाइ नाप्नु है, खिरुल छेदा। यो चाहिँ के हो, यो चाहिँ भने स्प्रेयरले चाहिँ टेबल पुस्ने कुराहरू है, स्प्रेयरले। यो चाहिँ 4 नम्बरमा खुमङ्गल तुल्था अनि थोसे खादा भन्ने आन्सर चाहिँ 2 नम्बर है। ल अब हेरौँ।
28번.
물, 물.
ल मूल भनेको छ है, मूल भनेको चाहिँ पानी है, यो चाहिँ स्याम्पू भइहाल्यो है, यो चाहिँ छियाको मञ्जन भइहाल्यो, यो चाहिँ उयु भन्ने कुरा दुध भने मूल भनेको छ, पानी भनेको छ। ल अब हामी 29 देखि हेरौँ अगाडि है, 29 देखि 34 सम्म चाहिँ 29 देखि 34 मा ब्लाइन्ड लिसनिङ रहेका छन्। अब यिनीहरूलाई हेरौँ।
29번부터 34번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
29번. 오늘이 누구 생일이에요? 오늘이 누구 생일이에요?
오늘이 누구 생일이에요 भन्छ, आज कसको जन्मदिन हो भनेर सोधेको छ।
1번.
생일을 축하해요. 생일을 축하해요.
생일에 축하해요 भन्छ एक नम्बरमा, जन्मदिनको बधाई छ। आज कसको जन्मदिन हो भनेको छ, फेरि जन्मदिनको बधाई छ भन्न मिलेन है, 생일에 축하해요 भन्न मिलेन। ल 2 नम्बर सुनौँ।
2번.
김지수 씨가 일을 해요. 김지수 씨가 일을 해요.
खिम्सु सिगा इरेयो भन्छ, ए खिमजीजीले चाहिँ काम गर्नुहुनेछ भनेको छ। अब चाहिँ कसले नुगा इरेयो भन्यो भने कसले काम गर्नुहुनेछ भन्यो भने भन्थ्यो, मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। जन्मदिन चाहिँ कसको हो भनेर सोधेको छ। ल अब 3 नम्बरलाई सुनौँ के भन्छ।
3번,
이것은 제 선물이에요. 이것은 제 선물이에요.
이것은 제 선물이에요 भन्छ। यो कुरा चाहिँ मेरो जो के अरे उपहार हो भन्छ है। 선물이에요। 이것은 제 생일이에요 भन्छ है। यो कुरा चाहिँ मेरो उपहार हो भनेको छ। 선물이에요 भन्ने कुरा मिलेन। कसको जन्मदिन हो भन्यो भने मिलेन।
4번,
김지수 씨 생일이에요. 김지수 씨 생일이에요.
खिमजीसुसी 생일이에요 भन्छ। खिमजीजीको चाहिँ जन्मदिन हो भनेको छ है। खिमजीजीको चाहिँ जन्मदिन रहेको छ है। आन्सर चाहिँ 4 नम्बर भन्ने कुरा। ल 29 को आन्सर 4 नम्बर। अब भने 30 नम्बरलाई हेरौँ, 30ले के भन्छ भन्ने कुरा, त्यसको कति रहेछ आन्सर भन्ने कुरा पनि हेर्नु, मजाले सुन्नु होला।
30번. 제 취미는 독서예요. 영수 씨 취미는 뭐예요? 제 취미는 독서예요. 영수 씨 취미는 뭐예요?
제 취미는 독서예요. 영수 씨 취미는 뭐예요 भन्छ। मेरो रुचि चाहिँ अध्ययन हो र यङसुजीको रुचि चाहिँ के हो भनेर सोधेको छ। अब रुचि के हो भन्ने कुरा सुनौँ।
1번,
저는 대학생이에요. 저는 대학생이에요.
저는 대학생이에요 भन्छ। म चाहिँ विद्यार्थी हो, मिलेन। रुचि सोधेको छ, म विद्यार्थी हो भन्दा मिलेन। पेसा सोधेको भए हुन्थ्यो।
2번,
저는 은행에서 일해요. 저는 은행에서 일해요.
저는 은행에서 일해요 भन्छ। म चाहिँ ब्याङ्कमा काम गर्छु भन्छ। 어디에 일해요, कहाँ काम गर्नुहुन्छ भनेको भए हुन्थ्यो, मिलेन।
3번,
저는 책방에 갈 거예요. 저는 책방에 갈 거예요.
저는 책방에 갈게요 भन्छ। म चाहिँ किताब पसलमा जानेछु भन्ने कुरा मिलेन है। रुचि के हो भन्छ, कहाँ जानुहुन्छ भन्ने प्रश्नको भयो।
4번,
저는 영화 보는 것을 좋아해요. 저는 영화 보는 것을 좋아해요.
저는 영화 보는 것을 좋아해요 भन्छ। म चाहिँ फिल्म हेर्ने कुरा मन पराउँछु भन्ने कुरा आन्सर 4 नम्बर है। मेरो रुचि चाहिँ अध्ययन हो, तर यङसुजीको रुचि चाहिँ के हो भन्यो भने म चाहिँ किताब पढ्ने कुरालाई चाहिँ के अरे फिल्म हेर्ने कुरालाई चाहिँ धेरै मन पराउँछु भन्ने कुरा आन्सर 4 नम्बर रहेको छ 30 को। ल अब भने 31 नम्बरलाई सुनौँ।
31번,
아궁 씨, 지금 살고 있는 곳이 어디예요? 아궁 씨, 지금 살고 있는 곳이 어디예요?
아궁씨 지금 살고 있는 곳이 어디예요 भन्छ। आगुङजी अहिले बसिरहेको ठाउँ कहाँ हो भनेर सोधेको छ।
1번,
오른쪽으로 가세요. 오른쪽으로 가세요.
오른쪽으로 가세요 भन्छ। दायाँतिर जानुहोस् भन्न मिलेन। अहिले बसिरहेको ठाउँ कता हो भन्यो भने दायाँतिर जानुहोस् भन्न मिलेन।
2번,
시장에서 사면 싸요. 시장에서 사면 싸요.
시장에서 사면 싸요 भन्छ। बजारदेखि किन्यो भने सस्तो हुन्छ भनेको है, मिलेन है।
3번,
1층에서 기다렸어요. 1층에서 기다렸어요.
1층에서 기다렸어요 भन्छ। एक तलामा पर्खिरहेको थिएँ भन्ने कुरा मिलेन।
4번,
서울에서 살고 있어요. 서울에서 살고 있어요.
हो, 서울에서 살고 있어요। सौलमा चाहिँ बसिरहेको छु। अहिले बसिरहेको ठाउँ कता हो भन्यो भने सौलमा बसिरहेको छु। आन्सर नम्बर यसको पनि 4 रहेको छ। 32 नम्बरलाई सुनौँ, 32मा के भन्छ भनेर। ल 32 नम्बरलाई सुनौँ है।
32번,
옆에 있는 장갑 좀 주세요. 옆에 있는 장갑 좀 주세요.
옆에 있는 장갑 좀 주세요 भन्छ। यहाँ छेउमा भएको चाहिँ पन्जा यसो दिनुहोस् त भनेर भनेको छ।
1번,
네, 여기 있어요. 네, 여기 있어요.
ने 여기 있어요, हजुर यहाँ छ भन्छ। छेउमा भएको पन्जा दिनुहोस् भन्यो भने ल हुन्छ हजुर यहाँ छ लिनुहोस् भनेको है। आन्सर चाहिँ 1 नम्बर नै भइहाल्यो।
2번,
네, 옆에 있어요. 네, 옆에 있어요.
ने 옆에 있어요 भन्छ, हजुर छेउमा छ। छेउमा भएको पन्जा दिनुहोस् भनेको छेउमा अलरेडी छ त, अब चाहिँ छेउमै छ भन्ने कुरा उसलाई पनि थाहा छ। छेउमा भएको पन्जा दिनुहोस् भन्यो भने मिलेन।
3번,
네, 장갑을 주세요. 네, 장갑을 주세요.
ने छाङ्गाबुल सुसे भन्छ, हजुर पन्जा दिनुहोस् भने पनि मिलेन है। छेउमा भएको पन्जा दिनुहोस् भनेरै भनेको छ, हजुर पन्जा दिनुहोस् फेरि पनि भन्न मिल्दैन।
4번,
네, 장갑을 안 껴요. 네, 장갑을 안 껴요.
ने छाङ्गाबुल आन्केयो भन्छ, हजुर पन्जा चाहिँ लगाउँदैन भन्न मिलेन। छेउमा भएको पन्जा दिनुहोस् भन्यो भने हजुर लिनुहोस् यहाँ छ भन्ने कुरा आन्सर 1 नम्बर रहेको छ है। ल अब 33 नम्बरलाई हेरौँ, 33ले के भन्छ भन्ने कुरा।
33번, 회사에 어떻게 와요? 회사에 어떻게 와요?
회사에 어떻게 와요 भन्छ, कम्पनीमा कसरी आउनुभयो भनेर सोधेको छ। सुनौँ अब।
1번,
하러 와요. 하러 와요.
फारो वायो भन्छ, तुरुन्तै आए भनेको छ। कम्पनीमा कसरी आउनुभयो भने फारो आयो भन्न मिलेन।
2번,
밥 먹고 와요. 밥 먹고 와요.
फाम मक्को आयो भन्छ, भात खाएर आए भन्छ। कसरी आउनुभयो भनेर सोधेको छ, भात खाएर आए भन्न नि मिलेन है। ल
3번,
지하철로 와요. 지하철로 와요.
छिया छल्लो आयो, 회사에 어떻게 와요, कम्पनीमा कसरी आउनुभयो भने छिया छल्लो आयो, सबवे स्टेसनद्वारा आए, सबवेद्वारा आए, सबवे स्टेसन होइन सरी सबवेद्वारा आए।
4번,
매일 일찍 와요. 매일 일찍 와요.
मेइल इल्चिको आयो भन्छ, प्रत्येक दिन अलिक चाँडै आए भनेको छ है, अलिक चाँडै आउँछु भन्छ, मिलेन। कम्पनीमा कसरी आउनुभयो भन्यो भने सबवेद्वारा आए भन्ने कुरा आन्सर 3 नम्बर है। ल अब त्यो 34लाई सुनौँ।
34번.
어디가 아파요? 어디가 아파요?
어디가 아파요 भन्छ, कहाँ दुखेको छ भनेर सोधेको छ।
1번,
배가 불러요. 배가 불러요.
फेगा फुल्लयो भन्छ, पेट भरियो भन्न मिल्दैन है। कहाँ दुखेको छ पेट भरियो भन्न मिल्दैन एक नम्बरमा।
2번,
극장에 가요. 극장에 가요.
खुक्चाङ्गे खायो भन्छ, फिल्म हलमा जान्छु पनि मिलेन है। कहाँ दुखेको छ फिल्म हलमा जान्छु मिलेन।
3번,
영화가 슬퍼요. 영화가 슬퍼요.
영화가 슬퍼요 भन्छ, फिल्म चाहिँ दुखी थियो भने है, ट्रेजेडी फिल्म थियो अथवा चाहिँ दुखी फिल्म थियो भन्न मिलेन है। कहाँ दुखेको छ भन्यो भने दुखी फिल्म थियो मिलेन।
4번,
허리가 아파요. 허리가 아파요.
ल कहाँ दुखिरहेको छ, हरिगा आफायो, कम्मर दुखेको छ भन्ने कुरा आन्सर 4 नम्बर। ल अब भने 35 नम्बरदेखि हेरौँ।
35번부터 37번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
35번.
비행기가 몇 시에 출발해요?
6시 15분에 출발해요.
비행기가 몇 시에 출발해요?
6시 15분에 출발해요.
ल फिएङ्गी प्लेन चाहिँ कति बजे प्रस्थान गर्छ भन्यो भने यशस्वी सिबोबुने सुलबालयो भन्छ, 6 बजेर चाहिँ 15 मिनटमा प्रस्थान गर्छु भन्यो भने आन्सर चाहिँ हाम्रो है आन्सर रहेको छ 2 नम्बर, 6 बजेर चाहिँ 15 मिनटमा प्रस्थान गर्छु। यो चाहिँ 2 बजेर 2 बजेको भयो है। अनि यो चाहिँ हाम्रो 10 बजेको, यो चाहिँ 3 बजेको छ है, 3 बजेर चाहिँ 50 मिनट भएको छ, 2 नम्बर आन्सर रहेको छ है, 6 बजेर 15 मिनटमा भन्ने कुरा। ल यहाँनिर अलि है यहाँनिर हाम्रो सुईले चाहिँ अलिकति 3 बजेर चाहिँ 3:30 भएको छ जस्तो पनि झुक्क्याउँछ, तर चाहिँ हामीले यहाँनिर चाहिँ है यो चाहिँ लामो सुई, यो चाहिँ अलि छोटो सुई है, यो लामो सुई हो हेर्नु, यो चाहिँ अलि लामो छ, यो चाहिँ अलि छोटो छ भन्यो भने लामो सुई र छोटो सुई अलि छोटो देखिन्छ नि यो है, यो चाहिँ अलि लामो देखिन्छ, 3 नम्बर आन्सर भन्ने कुरा है। ल अब भने 36 नम्बरलाई हेरौँ।
36번. 제 동생은 14살입니다. 제 동생은 14살입니다.
थे थोङसेङुन भन्छ है, छे थोङसेङुन मेरो चाहिँ बहिनी भाइ अथवा बहिनी चाहिँ यल नेसारिम निदा भन्छ, 14 सालको हो भनेको छ। यल नेसारिम निदा भन्यो भने आन्सर 2 नम्बर है, यल नेसारिम निदा 2 नम्बर आन्सर। ल अब 36 नम्बरलाई हेरौँ, 37लाई हेरौँ।
37번.
편의점은 어디에 있습니까? 편의점은 어디에 있습니까?
편의점은 어디에 있습니까 भन्छ, 24 घन्टे पसल चाहिँ कहाँ छ भनेर भनेको छ। यो चाहिँ 24 घन्टे पसल हो, यो चाहिँ कहाँ छ भनेर अब दिशानिर्देश गर्छ उसले, कहाँ छ भन्ने कुरा अप्सनहरू सुनौँ।
1. 백화점 안에 있습니다. 백화점 안에 있습니다.
फेख्वाजम आने सुविधा भन्छ है, डिपार्टमेन्टल स्टोरको चाहिँ भित्र छ भनेको, आन भने भित्र हो, अब भित्र छैन, आने सुविधा भित्र छ भन्ने कुरा 1 नम्बर मिलेन।
2. 세탁소 위층에 있습니다. 세탁소 위층에 있습니다.
2 नम्बरमा भन्छ सेथाक्सो उइचिङे सुम्निदा भनेर है।
3.
यो सेथाक्सो हो,
정류장 건너편에 있습니다.
यो चाहिँ सेथाक्सो हो भने सेथाक्सोको उइचिङे सुम्निदा भन्छ, माथिल्लो तलामा छ भन्छ। यो तल्लो तलामा सेथाक्सो, माथिल्लो तलामा चाहिँ हाम्रो फेनिजम भएको भए हुन्थ्यो, माथिल्लो तलामा छ भन्ने दुईटा मिलेन। तेस्रो नम्बरमा अलि राम्रोसँग सुनौँ है अलि।
정류장 건너편에 있습니다. 4.
ल 3 नम्बरमा भन्छ छङन्युजाङ खन्न फने सुम्निदा भन्छ। छङन्युजाङ भनेको चाहिँ बस स्टपको चाहिँ पारिपट्टि छ भन्छ। अब बस स्टप यहाँनिर दिएको छैन, बस स्टपको पारिपट्टि छ भन्न मिलेन है, दिएको छैन बस स्टप।
백화점과 미용실 사이에 있습니다. 백화점과 미용실 사이에 있습니다.
ल 4 नम्बरमा भन्छ फेक्वाजम डिपार्टमेन्टल स्टोर र चाहिँ मियोङसिलको चाहिँ छेउमा छ भनेको है, बिचमा छ भनेको चाहिँ डिपार्टमेन्टल स्टोर र मियोङसिल ब्युटी पार्लरको बिचमा छ भन्ने कुरा आन्सर 4 नम्बर रहेको छ। ल 38 नम्बरमा हेरौँ, 38 देखि 40 मा भन्छ थाउम इयागिरुल थुतको छिलमुनी आलमाजुन थेदाबुल खोरिसिप्से भन्छ। दिएको कुराकानीलाई सुनेर परसम्बन्धमा अति मिल्ने जवाब छान्नुहोस् भनेको छ। ल 38 नम्बरलाई हेरौँ त। थु सारा मुन मोसे थे मारागो सुनिका भन्छ। दुईटा मान्छे चाहिँ के को बारेमा कुराकानी गरिरहेका छन् भनेको छ। सुरुमा हेरौँ 1 नम्बरमा छागप छल्छ भन्छ, कामको क्रम है, कामको क्रमको बारेमा भन्छ 1 नम्बरमा। 2 नम्बरमा छागप थोगु कामको औजारको बारेमा भनेको छ। त्यसैगरी 3 नम्बरमा भन्छ अवधिको बारेमा, कामको अवधि। 4 नम्बरमा कामको कार्यस्थल भन्छ। छागप हेन्जाङ भनेको चाहिँ कार्यस्थल भनेको चाहिँ काम गर्ने ठाउँ भन्ने कुरा है, कार्यस्थल ले अवधि, कामको अवधि। ल के को बारेमा हो भन्ने कुरा सुनौँ अब।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번. 관을 모두 설치했는데 이제 땅을 메우면 되지요?
아니요. 먼저 모래와 자갈로 관 주변을 채우세요.
관을 모두 설치했는데
खानुल मोदु सल्छे हेर्नुन्दे भन्छ। ग्वान भनेको चाहिँ पाइप हो, पाइप चाहिँ सबै जडान गरिसकेकाले
이제 땅을 메우면 되지요?
इजे ताउम के अरे ताङुल मेउमेन थोचियो भन्छ है। पाइप चाहिँ सबै जडान गरिसकेकाले अब चाहिँ हामीले चाहिँ जमिनलाई चाहिँ पछाडिबाट पुर्यो भने हुन्छ है भनेर चाहिँ केटीले प्रश्न गरेको छ।
아니요. 먼저 모래와 자갈로 관 주변을 채우세요.
होइन भन्छ, आनियो होइन, मन्ज हाम्रो चाहिँ गिट्टी अथवा चाहिँ माटोले चाहिँ वरपरमा चाहिँ माटोले थुपार्नुहोस् अथवा चाहिँ पुर्नुहोस् भन्छ। छिउदा भन्ने कुरा है, छेउदा भने चाहिँ भर्नु अथवा पुर्नु। सुरुमा के गर्नुहोस् भन्छ, सुरुमा चाहिँ हाम्रो गिट्टी अथवा चाहिँ बालुवाले अथवा माटोले चाहिँ ग्वानको अथवा पाइपको वरपरबाट माटोले चाहिँ पुस्नु हो, के अरे भर्नुहोस् अथवा भनेको छ। अब हेर्नु, हाम्रो चाहिँ पाइप जडानको काम चाहिँ सबै गरिसकियो। अब यो सकिसकेको छ भने अब हामीले चाहिँ पाइपलाई चाहिँ पछाडिबाट माटोले चाहिँ पुर्यो भने हुन्छ भनेको चाहिँ सबै फाइनलसम्म पुर्नु, पछाडिबाट पुर्नु भने मेउदा हो। त्यतिखेर केटाले भन्छ होइन त्यस्तो होइन, सुरुमा चाहिँ तपाईँ चाहिँ पाइपको वरपर चाहिँ माटो अथवा चाहिँ गिट्टीले सुरुमा चाहिँ छिउदा भर्नुहोस्, त्यो भरिसकेपछि चाहिँ त्यो गर्नुहोस् भने अब यो चाहिँ सुरुमा के गर्ने त्यसपछि के गर्ने भन्ने कुरा अब चाहिँ कामको क्रम रहेको छ। आन्सर चाहिँ छल्छा हो है, औजार होइन, केले गर्ने भन्ने कुरा औजार होइन, के काम के कुराले गर्ने भन्ने कुरा, कामको अवधि पनि होइन, कति अवधिसम्म गर्नुपर्छ भन्ने कुरा पनि उल्लेख छैन, कार्यस्थल पनि होइन, कहाँ गर्ने भन्ने कुरा पनि छैन भन्यो भने आन्सर भएन। आन्सर चाहिँ 1 नम्बर, 38 को 1 नम्बर आन्सर। ल अब भने हामी 39 नम्बरलाई हेरौँ। 39मा भन्छ यजानन नाम्जाएगे वे छुइरुल हेसुमनिका भन्छ। केटीले केटालाई किन होसियारी गरेको हो भन्छ, होसियार गरेको हो भनेको छ। खिरुल खन्नजी आनास बाटो नकाटेर मुदान होइङदानुल हादागा थाच्छस जथाभावी बाटो काट्दाखेरि चाहिँ चोट लागेर मुदान होइङदानुल हाजागो हेस है जथाभावी बाटो काटौँ भनेको भएर पाल्ली खाजी आनास भन्छ छिट्टै नगएर। अब किन त केटीले चाहिँ केटालाई होसियारी गरेको हो भन्ने कुरा सुनौँ।
39번.
차가 안 와요. 빨리 건너가요.
여기에서 길을 건너면 안 돼요.
차도 없는데 뭐 어때요?
얼마 전에 제 친구도 무단횡단을 하다가 다쳤어요.
정말요? 저는 무단횡단 금지 표지판이 있어도 그냥 길을 건넜는데.
투안 씨도 앞으로 조심하세요. 저기 횡단보도가 있어요. 빨리 가요.
차가 안 와요.
छागा आन्वयो भन्छ, गाडी आइरहेका छैनन्।
빨리 건너가요.
पाल्ली खन्न गयो भन्छ, छिट्टै पार गरी जाउँ, छिट्टै बाटो काटी जाउँ भनेर केटाले भनेको छ।
여기에서 길을 건너면 안 돼요.
अब केटीले भन्छ यगिएस खिरुल खन्नमेन आन्दयो भन्छ, यहाँदेखि चाहिँ बाटो काट्यो भने हुँदैन।
차도 없는데 뭐 어때요?
छादो अम्नन्द्यो भन्छ है, छादो गाडी पनि नभएकाले म अन्नन्द्यो भन्छ, के हुन्छ है, गाडी छैन अब के हुन्छ त्यसो गर्यो भने भनेर केटाले भनेको छ।
얼마 전에 제 친구도 무단횡단을 하다가
अल्मा जने छे छिङ्गुदो मुदान हङदानुल हादागा भन्छ, केही अघि चाहिँ मेरो साथीले पनि जथाभावी बाटो काट्दै गर्दाखेरि थाच्छसयो चोट लागेको थियो।
다쳤어요.
정말요? 저는 무단횡단 금지 표지판이 있어도
खुरम्यो भन्छ, त्यस्तो हो र छङमाल्यो साँच्चै हो र छनुन होइङदान खुम्जिरुल फ्योजी फानुल इस्सदो भन्छ है। म चाहिँ जथाभावी के अरे यो बाटो काट्नेको चाहिँ साङ्केतिक चिन्ह भए पनि
그냥 길을 건넜는데.
खुन्याङ खिरुल खन्न निन्द्यो भन्छ, यत्तिकै बाटो काट्छु नि त भनेर केटाले भनेको छ।
투안 씨도 앞으로 조심하세요.
थुवान सिधो आफ्नो छोसी मास्यो भन्छ केटीले, थुवानजी पनि आजदेखि अब अगाडिदेखि चाहिँ होसियार हुनुहोस्।
저기 횡단보도가 있어요.
छगी होइङदान बोदो गाइसो भन्छ, ऊ त्यहाँ चाहिँ होइङदान बोदो जेब्रा क्रसिङ छ,
빨리 가요.
पाल्ली खायो छिट्टै जाउँ भनेको छ। अब यहाँनिर के भइरहेको छ भने केटाले भन्छ कि अहिले गाडी आइरहेका छैनन्, छिट्टो जाउँ, छिट्टो बाटो काटौँ भन्छ। केटीले भन्छ यहाँदेखि बाटो काट्यो भने हुँदैन, जथाभावी बाटो काट्यो भने हुँदैन भन्छ है। अब उसले के भन्छ केटाले भने म त यत्तिकै चाहिँ बाटो काटिरहेको हुन्छु त है, के अरे जेब्रा क्रसिङ भए नभए पनि मैले चाहिँ यसै बाटो काटिरहेको हुन्छु, गाडी नआयो भने मैले बाटो काटिरहेको हुन्छु भन्छ। केटीले भन्छ गाडी नआए पनि हामीले चाहिँ जेब्रा क्रसिङबाट बाटो काट्नु हुँदैन। केही बेर केही दिन अघि चाहिँ मेरो साथीको पनि चाहिँ त्यसरी गरी बाटोमा के अरे बाटो काट्दाखेरि चोट लागेको थियो भन्छ। केटाले भन्छ त्यस्तो हो र है, म त यत्तिकै बाटो काट्छु त्यस्तो हो र भन्छ। अब केटीले सम्झाउँछ कि थुवानजी पनि आजदेखि त्यस्तो नगर्नुहोस्। अब ऊ त्यहाँ हेर्नु त त्यहाँ छेउमा चाहिँ होङदान बोधो जेब्रा क्रसिङ रहेको छ, त्यो जेब्रा क्रसिङबाट चाहिँ हामी बाटो काटौँ, छिट्टो जाउँ भनेर भनेको छ। किन होला त भन्यो भने केटालाई चाहिँ होसियारी गरेको कारण चाहिँ खिरुल बाटो नकाटेर होइन, जथाभावी चाहिँ होइङदान हादागा थाच्छस भन्छ, यो चोट लागेर होइन है, जथाभावी बाटो काट्दै गर्दाखेरि चोट लागेर होसियार होइन कि उसले के भन्यो भने मुदान होइङदानुल हाजागो हेछ। केटाले के भनेको थियो, मुदान जथाभावी बाटो काटौँ भनेर केटाले भनेको कारणले चाहिँ केटीले होसियारी पुगाएको हो, नत्र त उसले यस्तो कुरा नगरेको भए होसियारी पुगाउने थिएन अथवा चाहिँ होसियार गर्ने थिएन, सावधान गर्ने थिएन केटीले है। मुदान होइङदानुल हादागा थाच्छस यो केटीले किन भन्थे त त्यसै त भन्ने कुरा आएन है। पाल्ली खाजी आनास भन्छ, छिट्टै नगएर पनि होइन। आन्सर चाहिँ 3 नम्बर, जथाभावी बाटो काटौँ भनेर केटाले काटौँ भनेको थियो, त्यही भएर चाहिँ काटेको हो भन्ने कुरा। ल अब भने 40 नम्बरलाई हेरौँ, 40ले के भनेको छ भन्ने कुरा। थाउजुङ थुरुन नेयङवा खात्थुन गसुन खोरु सिप्स्यो भन्छ, यजागा मरिगा आफास यागुके खात्ता भन्छ है। केटीले चाहिँ टाउको दुखेर चाहिँ औषधि पसलमा गइन्। याकुन फाबुल मक्की जने मगया हाम्निदा भन्छ। औषधि चाहिँ भात खानु अघि खानुपर्छ। 3मा भन्छ नाम्जागा सुरुल मासिन इयुरो मरिगा आफत्ता भन्छ। ए केटाकोले चाहिँ रक्सी पिएको कारणले चाहिँ टाउको दुखेको हो। अझै छन्यक बुथ मरी आफुगी सिजा केत्ता भन्छ। हिजो साँझदेखि टाउको दुख्न सुरु भएको हो भन्ने कुरा। ल अब लिसनिङ सुनौँ र त्यसपछि आन्सर छुट्याउँ।
40번. 어떻게 오셨어요?
머리가 아파서 왔어요.
언제부터 아프셨어요?
어젯밤부터요. 어제 저녁에 회식이 있어서 술을 좀 마셨어요.
아, 술 때문에 그런 것 같네요. 밥을 먹은 후에 이 약을 드세요.
네, 감사합니다.
어떻게 오셨어요?
어떻게 오셨어요 भन्छ। के कसरी आउनुभयो, के कामले आउनुभयो?
머리가 아파서 왔어요.
मरिगा आफास वासयो भन्छ। टाउको दुखेर आएको हुँ भन्छ केटाले।
언제부터 아프셨어요?
अन्जे बुथ आफुस्यसयो भन्छ। कहिलेदेखि दुखेको हो भनेर सोध्छ केटी फेरि।
어젯밤부터요.
अजेत फाम बुथयो भन्छ। हिजो साँझदेखि हो।
어제 저녁에 회식이 있어서
अझै छन्नगी होइसकी इसस हिजो साँझमा चाहिँ कम्पनीको पार्टी भएर
술을 좀 마셨어요.
सुल चोम माससयो भन्छ। रक्सी यसो पिएको थिए।
아, 술 때문에 그런 것 같네요.
सुल तेमुने खुरङ्गत खान्ने हो भन्छ। है रक्सीको कारणले त्यस्तो भएको हुनसक्छ।
밥을 먹은 후에 이 약을 드세요.
फाबुल मगुन ये यी यागुल थियो भन्छ। भात खाएपछि यो औषधि खानुहोस् भनेर केटीले भनेकी छ।
네, 감사합니다.
हजुर धन्यवाद भन्छ। अब यहाँनिर के भएको छ भन्यो भने टाउको केटाले चाहिँ टाउको दुखेर चाहिँ हस्पिटलमा आएको छ र अब केटीले सोध्छ कि के कसरी आउनुभयो भने उसले भन्छ कि टाउको दुखेर आएको हुँ भन्छ। अनि हिजो कहिलेदेखि दुखेको हो भन्छ। हिजो राति चाहिँ हाम्रो कम्पनीको पार्टी थियो, हिजो राति साँझदेखि दुखिरहेको के अरे रातिदेखि दुखिरहेको छ, कम्पनी पार्टीमा चाहिँ रक्सी पिएको थिएँ भन्दा केटीले रक्सी पिएकै कारणले त्यस्तो भएको हुनसक्छ, यो औषधि चाहिँ खाना खाएपछि खानुहोस् भनेर सोधेको छ, भनेको छ है, सोधेको छैन कि भनेको छ। अब हेरौँ यजगा मरिया आफास यागुके खाता भन्छ। केटी चाहिँ टाउको दुखेर हस्पिटलमा गएको होइन, केटी होइन कि यहाँनिर नाम्जारा गएको छ है, केटाको कुरा छ, भएन। यागुन फाबुल मक्की जने मगया हाम्निदा भन्छ। औषधि चाहिँ भात खानु अघि खानुपर्छ, मगुन ये मगुसेयो भनेको छ, भात खाएपछि खानुहोस् भनेको छ, मिलेन। नाम्जागा सुरुल मासिन युरो मरिगा आफत्ता भन्छ है। केटाले चाहिँ रक्सी पिएको कारणले गर्दा टाउको दुखेको हो भन्ने कुरा आन्सर पनि 3 नम्बर रहेको छ है। 4मा हेरौँ, अझै छन्यक बुथ मरी आफुगी सिजा खेत्ता भन्छ। हिजो साँझदेखि टाउको चाहिँ दुख्न सुरु भएको हो भनेर भनेको छ। भनेपछि हिजो साँझदेखि होइन कि अजेत फाम भनेको छ, रातिदेखि हो, साँझदेखि चाहिँ सुरु भएको होइन, अजेत फाम बुथ भनेको थियो। कहिलेदेखि भएको भने हिजो रातिदेखि चाहिँ टाउको दुखेको हो भन्ने कुरा गरेको थियो भने 40 नम्बरको आन्सर चाहिँ 3 नम्बर रहेको छ है। ल अब भने आजको हाम्रो इक्जाम सेट पनि सकिसकेको छ। अहिलेसम्म यो भिडियो हेर्नुभएको सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ तपाईँको भविष्य पक्कै पनि सफल हुनेछ। कोरियन भाषामा लागिरहनु भएको छ, तपाईँको भविष्य भने पक्कै। अब मेन चाहिँ एग्रिकल्चर विशेषको क्लास चलिरहेको छ अहिले। एग्रिकल्चर विशेषको क्लास पनि प्रत्येक दिन साँझ 8 बजे भने जोडिन नभुल्नुहोला भन्दै तपाईँहरूलाई के कस्तो लागिरहेको छ, हाम्रो पढाइ के कस्तो लागिरहेको छ र पर्सनल रूपमा केही सोध्नुपर्ने क्वेसनहरू पनि छन् भने मेरो फेसबुक पेज नारद जोशीलाई पनि नारद जोशीमा चाहिँ रिक्वेस्ट पठाएर चाहिँ सोध्न सक्नुहुनेछ भन्दै र वाट्सएपमा सोध्न सक्नुहुनेछ र हाम्रो अफिसियल नम्बरमा पनि हामीले राखिदिएका छौँ अगाडि, त्यसमा पनि 9806917190 पनि कल गर्न सक्नुहुनेछ र मलाई पर्सनल वाट्सएपमा चाहिँ मेसेज गर्नुहुन्छ भने 9765901807 पनि मेसेज गर्न सक्नुहुनेछ भन्दै आजको क्लास यहीँ सकिएको छ। ल कस्तो लाग्छ जस्ताको त्यसै कमेन्ट गर्न भने नभुल्नुहोला। हस् नमस्ते, 감사합니다।